यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो, हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापराशक्ति, यसका साधना विधि, यसका प्रयोग विधिको बारेमा सत्सङ्ग गर्ने गरेका छौँ र सत्सङ्ग हामी योग्य साधकहरूसँग गर्ने गरेका छौँ। आजको हाम्रो कार्यक्रममा पनि अत्यन्त योग्य एउटा साधक हाम्रो अतिथि भएर आउनुभएको छ। उहाँ एकदम सरप्राइज भिजिट, मैले उहाँलाई चिन्दा पनि चिन्दैन थिएँ, उहाँले फोन गर्नुभयो काठमाडौँमा हामी एउटा सत्सङ्ग गर्ने भन्नुभयो र हाम्रो ठ्याक्कै टाइम पनि जुर्यो र हामी आज सत्सङ्ग गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ गुरु हाम्रो, उहाँ चाहिँ 3 पुस्तादेखि नै उहाँको बुवा, उहाँको हजुरबुवा तिनै पुस्ता तन्त्र साधनामा एकदमै सिपालु र जानकार र एकदमै निपुण उहाँहरू साधकहरू हुनुहुन्थ्यो। र उहाँहरू बेसिकली काठमाडौँबाटै माइग्रेट भएर काठमाडौँ बाहिर अहिले बस्नुहुन्छ, हेटौँडाको चिसापानीमा बस्नुहुन्छ। हामीसँग आज हुनुहुन्छ आदरणीय गुरु मृत्युञ्जय गुरु। गुरु नमस्ते,
धन्यवाद, प्रणाम, आराम।
आराम हुनुहुन्छ? अब गुरु, मैले वास्तवमा एकदमै अद्भुतहरूसँगको यो संयोगमा लागिरहेको छ। हाम्रो भेट्ने प्लान पनि थिएन, हामी एकअर्कालाई सम्पर्कमा पनि थिएनौँ होइन, तर एकदमै एउटा दैवीय चमत्कारको रूपमा हामी जोड्यौँ र जोडिने बित्तिकै हामीले कार्यक्रम गरिरहेका छौँ। मलाई लाग्छ केही न केही चिजहरू अस्तित्वले हामीलाई हजुरको माध्यमबाट बोलाउन र केही चिजहरू भन्नको लागि नै आज हामी भेट भइरहेका छौँ। गुरु, यो जुन अघि मैले कार्यक्रममा भने हजुरको बुवा, हजुरको हजुरबुवा सबै तन्त्र परम्परा निपुण उहाँहरू साधक हुनुहुन्थ्यो र काठमाडौँमै हुनुहुन्थ्यो। यसकै सेरोफेरोमा, उपत्यकाको सेरोफेरोमा, काठको सेरोफेरोमा यहाँहरूको साधना हुन्थ्यो भन्ने कुराहरू हामीले यी कुरा गऱ्यौँ। हजुर मूलत काठमाडौँमा कहाँको?
मेरो काठमाडौँको पुरानो घर भनेको नाङ्लेबारे, साँखुबाट माथिल्लोपट्टि, त्यहीँबाट मेरो बुवाहरू जानुभएको।
हजुर
अहिले पनि मेरो बुवाहरूको दाईहरू हो भाइहरू अहिले पनि हुनुहुन्छ, काकाहरू अहिले पनि हुनुहुन्छ। हाम्रो बुवाहरू चाहिँ 4 भाइमा 2 भाइ उता जानुभयो, 2 भाइ चाहिँ यहाँ हुनुहुन्छ। हामी कुनै कुलपूजा गर्न पनि यतै आउँछौँ हाम्रो चाहिँ।
हजुर।
हजुर,
अब चिसापानी जुन हेटौँडा मकवानपुर एरिया त एकदमै दिव्यतम क्षेत्रको रूपमा चाहिँ यसको वर्णन गरिन्छ, धेरै शास्त्रमा वर्णन छ।
र धेरै साधकहरूले चाहिँ त्यहाँबाट साधना गर्नुभएको छ। विशेष त त्यहाँ त्यो चिसापानी भीमफेदी यो एरियाहरूको कुराहरू, मकवानपुरको कुरा गर्दाखेरि सबैजना दर्शकवृन्दले पनि मैले पनि स्वर्गीय हाम्रो आदरणीय पाइलट बाबालाई सम्झिन्छौँ। पाइलट बाबाको एकदमै उहाँले चाहिँ फ्लाइटमा काठमाडौँ आउँदाखेरि यो सेक्टरमा यहाँ बसेर साधना गर्नुपर्छ भनेर जहाँ पोइन्ट गर्नुभएको थियो, त्यसपछि उहाँले त्यहाँ आश्रम खोल्नुभयो, त्यहाँ उहाँ साधना गर्नुभयो, उहाँको गुरु पनि त्यहीँ हुनुहुन्थ्यो भनेर बाबाले भन्नुभएको थियो। किन बाबाको मैले पनि दुईचोटि दर्शन गर्ने मौका पाएँ। अहिले त बाबा सशरीर हुनुहुन्न, शक्तिको रूपमा त हाम्रो वरिपरि हुनुहुन्छ। पाइलट बाबाको आश्रम र पाइलट बाबाको गुरुको बारेमा र पाइलट बाबाको बारेमा हजुरको अनुभूति कस्तो छ गुरु?
म आफूले लिएको अनुभूति र पाइलट बाबासँग मैले साक्षात्कार गरेको अनुभूति म हजुरको पोडकास्ट माध्यमबाट यो बताउँदै गइरहेको छु। म साधना गर्ने क्रममा म साधना गर्दै थिएँ। अब मेरो बुवादेखि नै एउटा तन्त्र साधना, मन्त्र साधना सुरुवात भइरहेको थियो। त्यसकै पुस्तान्तर म आएँ। आइसकेपछि मैले साधना गर्दै गएँ। अब कोही साथीभाइद्वारा पहिले मलाई भयो कि तपाईँ त एउटा साधक हुनुहुन्छ, एउटा भयङ्कर साधक आउँदै हुनुहुन्छ, नभेट्ने भन्नुभयो। को हो साधक त, भेटौँ न, तपाईँकै जिल्लामा, तपाईँ यहीँ मकवानपुरवासी हुनुहुन्छ, अनि बताउ नि त, भेट्ने, साधकलाई किन नभेट्ने? उहाँ गुरुहरू अद्भुतको शक्तिलाई त भेट्नुपर्छ नि। जो ब्रह्माण्डले शक्ति नै एउटा शरीर धारण गर्ने व्यक्तिलाई नै प्रदान गरेको हुन्छ कि बाँड कल्याण गर भनेर, उहाँलाई त भेट्नु पर्यो, उहाँसँग भएको केही ऊर्जा त हामीले लिनु पर्यो, ग्रहण गरेर समाजलाई कल्याणकै लागि गर्नु पर्यो भनेर मैले भने। उहाँले ल र पाइलट बाबा पहिलोचोटि भेट्दाखेरि त्रिखण्डीमा आउनुभएको थियो। त्रिखण्डीमा हामीले भेट्यौँ।
आश्रम बनिसकेको थियो
आश्रम बनिसकेको थियो, पछाडिपट्टि थियो गुरुको आश्रम त रोडकै छेउमा पुरानै छ, नयाँ आश्रम बनाउने क्रममा अगाडिपट्टि बनाइरहेको छ, त्यो चाहिँ पूर्ण हुँदैछ अहिले। गुरुको पुरानो आश्रम चाहिँ ठ्याक्कै रोडमा हामी जाँदै पारी तर्नु पर्दैन, वारीपट्टि नै छ गुरुको आश्रम।
गुरुको भने हरिगुरु?
हरिगुरुको आश्रम उहाँ बितिसकेपछि मैले पाइलट बाबालाई भेटेँ।
हजुर, ए हजुर हजुर,
अनि उहाँ त आफ्नो गुरुको आश्रममा आउनु, आश्रम त त्यहीँ थियो। अनि आइसकेपछि मैले त्यो दिन गएको दिन भेट्नलाई अलिक गाह्रो पऱ्यो, किन धेरै भक्तजनहरू हुनुहुन्थ्यो, उहाँको लाइनमा बस्नुपर्ने थियो। अनि लाइनमा बस्ने क्रममा मलाई बेलुका पालो आयो। बेलुका पालो आएपछि मैले के सोचेँ भने अब गुरुको दर्शनै गर्न आइसकेपछि भोक प्यास निन्द्रा सबै त्याग्नुपर्छ भन्ने मलाई मेरो हजुरबुवाले सिकाउनु भएको थियो कि कुनै पनि शक्ति लिनको लागि केही परित्याग गर्नुपर्छ बाबु, सहज रूपले पाइँदैन। जति हामीले शक्ति ग्रहण गर्छौँ त्यही अनुसारको परीक्षा पनि हुन्छ प्रकृतिमा भनेर मलाई सिकाउनु भएको थियो। त्यही आधारमा म अगाडि बढ्दै गएपछि मलाई त्यो बुवाले भनेको, हजुरबुवाले भनेको, मेरो गुरुले भनेको मलाई याद आयो। हुन्छ म बस्छु। बसेँ। बेलुका 11 बजे त्यहाँ गुरुको अब भनौँ न भक्तहरूले म आएको छु भनिदिनु है भनेपछि म पर्खेर बसेँ। उहाँहरूले लानुभयो। लैसकेपछि कति बजे आएको तिमी भनेको, गुरु म त दिउँसै आएको, 12-1 बजे आएको। त्यत्रो बेलादेखि तिमी यहीँ बसिरह्यौ भने गुरु अब हजुरको दर्शन अब छिचोमिचो गर्नु मन लागेन, दर्शन भनेको सहज रूपले हुने चिज हो नि, भिडभाडमा गएर मचेर गएर दर्शन हुँदैन नि। र हजुरको दर्शन चाहिँ मैले सहजता रूपले गर्न खोजेको थिएँ, त्यही भएर मलाई न भोक न प्यास, हजुरको एकचोटि कृपा पाउन न मलाई एकदम उ थियो भनेर मलाई एकदम त्यो शरीरमा ऊर्जा भयो।
सही हो, सही हजुर।
अनि उहाँले ल बस बस भन्नुभयो। अनि मलाई बसेर मैले दर्शन गरेँ। उहाँले एक थप्पु ढाडा हिर्काउनु भयो, के गर्छौ भनेको, अब मेरो के गर्छौ हजुरले भन्दाखेरि मेरो बुवादेखि नै शिव शक्ति साधना सुरुवात भएको, तन्त्र साधना अब शिव शक्तिद्वारा नै हो। अब तन्त्रको महागुरु त शिवै हुनुहुन्छ, महाकाली नै हुनुहुन्छ। मैले यसै गरी आफ्नो जीवन कहानी उहाँले सोधेपछि मेरो बताएँ। ल ठिक छ, मैले बुझेँ। अब त्रिखण्डी आइरहनु या त्रिखण्डी बाबालाई सेवा गरिरहनु भने हजुरको आज्ञा, म भ्याएसम्म मेरो शरीरले भ्याएसम्म, मेरो चेतनाले भ्याएसम्म, हजुरको कृपा शक्तिले मलाई हिँडाएसम्म म भ्याएसम्म गर्नेछु भने मैले। अनि बाबा त्यति भनेपछि त्यो दिन राति त्यहीँ बस्यो। अब घर त जाने कुरो भएन, त्यो बाटोको छेउमा त गाडी पाउँदैन, गाडी त पाउँछ भए पनि त्यो यताबाट जाने काठमाडौँबाट जाने गाडी राति रोक्दैन। अनि मैले बाबालाई भने अब म घर जान सक्दिनँ बाबा, यतै बस्ने विचार गरेँ। बस ल, उसलाई खाने व्यवस्था गरिदेऊ, यताउति गरिदेऊ, बस। अनि म त बेलुका त्यहीँ बसेँ। उनीहरूले अब त्यहाँ भएको भोजन बाबालाई जुन पाएको छ त्यही भोजन मलाई दिए, मैले खाएँ। अनि खाइसकेपछि त्यहाँ अब मलाई गुरुले सिकाउनु भएको थियो, जहाँ भोजन खाइयो त्यहाँ सक्दो थाली माझिदिनु, त्यहाँको बर्तन धोइदिनु, त्यहाँ सेवा गर्नु, त्यो ऊर्जा झन् तँलाई प्राप्त हुन्छ। त्यो त एउटा मन्दिर हो नि, त्यो त गुरु आश्रम हो नि, भनेर मलाई सिकाएको थियो। अनि मैले खाना खानुभयो, अनि म त्यो भाँडा माझ्ने, अब त्यो भाँडा माझ्ने ठाउँलाई के मोरी भन्छ कि इन्डियामा के भन्छ, त्यो हाम्रो भाषामा चाहिँ के भन्छ, त्यो ठाउँमा गएर मस्काउनु थालेँ। अनि ए हजुर कहाँ कहाँ त्यो मस्काउनु, होइन मलाई यो भाँडा माझ्न दिनु, सेवा त गर्न पाउनु त पऱ्यो नि, मैले चढाउन सक्ने चिज त केही छैन, पैसा चगाडा त अपमान हुन्छ यहाँ, मैले सेवा त चढाउनु पाउनु पऱ्यो नि भने फेरि पाइलट बाबालाई गएर, अब म त त्यहाँ कहाँबाट आएको यात्री, उनीहरूलाई अप्ठ्यारो लागेको छ। अनि पाइलट बाबा गएर होइन आउने भक्तले त त्यहाँ भाँडा माझिरहनु भएको छ गुरु भने, त्यसलाई बोलाहरूले किन तैँले त्यो गरिरहेको छस् भने, गुरु म सेवा गर्न चाहन्छु। अब मैले के सेवा गर्ने त गुरु, अब हजुरले आदेश सेवा गर भनेर दिनुभएको छ, म त अब सेवा त यसैबाट गर्नु पऱ्यो नि भनेर भने, ल ल दिए छोडिदियो भने। अनि त्यहाँ भाँडासाँडा माझेर बिहान सुतेर बिहान उठेँ, उठिसकेपछि गुरुलाई फेरि दर्शन गरेर जानु पऱ्यो भनेर गुरुलाई दर्शन गर्न जान थालेँ। साधनामा हुनुहुन्छ, ध्यानमा हुनुहुँदो रहेछ। अब फेरि एकचोटि दर्शन गरेर किन नजाने, राति बस्यो गुरुसँग, त्यो एउटा गुरुको आदेश पनि मानियो, सेवाको मौका पनि पाइयो। अनि गुरुको साधना खुलिसकेपछि गुरुलाई दर्शन गरेर है आइरहनु भने। त्यस पछाडि मैले गुरुलाई त्यति लामो समय भेट्ने भ्याइनँ, फ्याट्टै भेटेँ। त्यो बेला गुरु सर्टकट आउनुभयो, त्यो चाहिँ लामो समय भेटेको, गुरुसँग बसेर साक्षात्कार। अनि अहिपछि दुईचोटि आउनुभयो, त्यो बेला चाहिँ मैले सर्टकट भेटेँ, मलाई चिन्नुभयो, मसँग हाँस्नुभयो, अब आशीर्वाद दिने। हाम्रो तन्त्र साधनामा अलिकति अर्कै किसिमको छ, सनातनभन्दा अलिक फरक छ, मान्छेले हेर्दा अलिकति ऊ छ।
विशेष हुन्छ।
अनि दुईचोटि अर्कोचोटि भेट्यो, त्यतिखेर चाहिँ मैले सर्टकट भेटेको।
हजुर गुरु, अब हजुरको अहिले भर्खरै पनि हजुरले भन्नुभयो जुन शिव साधना छ, अब आदि शक्तिको चाहिँ उहाँको चाहिँ अब जुन खाले किसिमको शक्तिसँगको जुन उहाँको के भन्ने, अब शक्तिसँगको भन्ने आएन गुरु, के भन्छ?
शिव शक्तिको साधना जुन मेरो
होइन, मैले एकछिन अड्केँ म गुरु। अब जुन हजुरले भर्खरै भन्नुभयो अब शिवको साधनाको बारेमा, शिव तत्त्व र शिव प्राण भएन भने हामी सब भइहाल्छौँ, हामी शून्यताको प्रतीक हो होइन। र अहिले हामी श्रावण महिनामा छौँ, शिवको महात्म्य छ, हामी शिव साधना गर्छौँ, शिवको आराधना गर्छौँ र शिवको हामी सेवा गर्न चाहन्छौँ, शिवको सेवा गर्छौँ। सबैजना हामी सनातनी परम्पराहरू चाहिँ अहोरात्र शिवजीको चाहिँ कीर्तन गरिरहेको हुन्छौँ। अनि अब मुख्य शिवमार्गीहरू, शिवको चाहिँ साधकहरू जो चाहिँ शिव हुने बित्तिकै शाक्त परम्परा भइहाल्यो, त्यहाँ देवीका कुराहरू आइहाल्यो होइन। शिवको साधनामा शिवलाई बेलपत्रसहित, शिवलाई त अब हामीले के दिन सक्छौँ र उहाँबाटै आएको हामीले, तर शिवले पनि मान्ने, शिवले पनि आराधना गर्ने र शिवले पनि साधना गर्ने जुन एउटा बीज मन्त्र छ राम, रामको मन्त्र चाहिँ शिवजीलाई पशुपतिमा गएर चढाउनुपर्छ। यो श्रावण महिनामा उहाँले सुन्ने गरी त्यसको त्यो पाठ गर्नुपर्छ। राम नामका यी कुराहरू भनेर चाहिँ धेरै हाम्रो गुरुहरू अग्रजहरू धेरैजनाले धेरैचोटिको साधनामा, धेरैचोटिको मेरो सत्सङ्गमा उहाँले मलाई पनि त्यो चिज भनिसक्नुहुन्छ र म प्रायः त्यही नै गर्ने गरेको छु होइन। अब साक्षात् हजुर यहाँ हुनुहुन्छ, हजुर त यसकै लागि आउनुभएको र यही गर्नुभएको छ। शिवको साधना र राम नामको चाहिँ दुवैको चाहिँ यसमा महत्त्व र दुवैको एकअर्कामा परिपूरक कस्तो छ यो?
हजुरले उठाएको यो एउटा आध्यात्मिक पाठो धेरै खुसीको, मेरो भित्रको आलादी भएर हृदय के एकदम खुसी भएको छ। जस्तो राम र शिवको मिलन जो तपाईँको माध्यमबाट एउटा गइरहेको छ, यो चाहिँ अनन्त राम भनेकै अनन्त तन्त्र हो, त्यो ब्रह्माण्य तन्त्र हो राम भनेकै। हामीले सनातनमा रामलाई अर्कोतिर हेर्छौँ। श्रीराम जो राको मतलब अग्नि हो, त्यही अग्नि प्रज्वलित अग्नि हो।
हजुर,
जब अब उतातिर नजाउँ, यता भगवान् शिवसँग जोडौँ राम र शिवको एउटा कथा र शिवले रामको भक्ति गरेको पनि एउटा हामीले सुनौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि श्रीराम माता पार्वतीलाई जिज्ञासा लाग्यो। भगवान् शिव चाहिँ ध्यानमा बस्नुभयो, बारम्बार ध्यानमा बसिरहनुहुन्थ्यो। उहाँलाई के जिज्ञासा लाग्यो, जहिले पनि अहिले पनि हेर्नु न, महिलालाई आफ्नो घरको स्त्रीलाई चाहिँ श्रीमानले के गरिरहेछन् त, कसलाई याद गरिरहेछ, कसलाई खोजिरहेछ, जिज्ञासा हुन्छ कि भगवती कौतूहल हुन्छ।
कौतूहल हुन्छ।
भगवतीलाई कौतूहल लाग्यो, मलाई समय दिनुहुन्न, हजुर चाहिँ कसको ध्यान गर्नुहुन्छ अथवा के गर्नुहुन्छ भनेपछि अनि शिवजीले मुस्कुराएर म श्रीरामको ध्यान, तपाईँ त महाकाल हुनुहुन्छ, जगतपिता हुनुहुन्छ, अनि तपाईँभन्दा ठुलो कोही छ त अरू? हे पार्वती, मेरो श्रीराम हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
जब माता पार्वती सतीकै युगमा हुनुहुन्थ्यो, पार्वतीको स्वरूप लिइसक्नु भएको थिएन। अनि यतिखेर राम फलानु ठाउँमा हुनुहुन्छ र मानवीय लीला गर्दै हुनुहुन्छ, तिमीलाई रामलाई तिमी पनि भज, मेरो हृदयमा सजाएर राखेको छु भनेपछि होइन, तपाईँको रामलाई, मेरो स्वामीलाई पनि मोहित पार्ने राम त कस्तो छन् त म परीक्षा लिन चाहन्छु, म हेर्न चाहन्छु एकचोटि। होइन, मेरो श्री रामलाई परीक्षा नलिय, त्यतातिर नजाऊ भन्दाखेरि सतीले अब महिलाको उ त हो नि, स्त्री तत्त्वलाई अलिकति चञ्चलता बढी आउँछ, उनले रामयुगमा गएर परीक्षा लिने इच्छा गरिन् र गइन्। जाने क्रममा चाहिँ अब परीक्षा लिने त सतीकै रूपमा गएपछि त रामले चिन्छन्, रामलाई त रामको शक्ति कतिको छ भनेर जाँच्न खोजेकी त उन शक्तिले, शक्तिमा त त्यो थियो नि, मेरो श्री भगवान्ले पनि यसरी राम राम जपिरहनु भएछ त उहाँमा के छ त तत्त्व भनेर हेर्न खोज्नु। बिचमा गयो जङ्गलमा गइसकेपछि उहाँले चाहिँ सीताको रूप धारण गर्नुभयो, जो सती हुनुहुन्थ्यो सीताको रूप धारण गरेर त्यो वनवासको क्रममा जानुभयो। लक्ष्मण हनुमान इत्यादि त्यहाँ बाँदरगणहरूको बिचमा पुगेपछि उहाँहरूलाई पऱ्यो कि सीता माता आउनुभयो, रावणले त हरेर लगिसक्यो, कसरी आउनुभयो उहाँहरूलाई कोथला पऱ्यो, ओहो माता आउनुभयो सबै। जब राम चाहिँ अहिले रामेश्वरम जहाँ त्यहाँ शिवको सेवा गरेर बस्नुभएको थियो।
हजुर
अब यहाँ कहानी कस्तो छ, यता भगवान् राम मेरो प्रभु शिव भनेर रोइरहने, यता कैलाशमा मेरो राम भनेर रोइरहने, यसको कथा धेरै अद्भुत छ। अनि त्यहाँबाट पार गरेर उहाँहरूले सीतै भनेर दर्शन गर्नुभयो, अरू गणहरूले, लक्ष्मणहरूले, हनुमानजीहरूले। तर रामको छेउमा पुगेपछि सीतारूपी सतीले, स्वामी म आएँ नि, प्रणाम, कस्तो हजुरले चिनी नबस्या मलाई, म त हजुरको अर्धाङ्गिनी हो। श्रीरामले हेरिरहनु भयो जुरुक्क उठेर, माता हजुर मलाई किन यसरी दर्शन दिनुभएको, मैले केही गल्ती गरेको थिएँ कि? परीक्षा गरेर दर्शन दिनुपर्ने चाहिँ के थियो त? मैले केही गल्ती गरेको थिएँ, मलाई क्षमा गर्नुहोस्। हे जगत जननी, हे परमेश्वरी, म त शिवशक्तिको कृपाद्वारा रावणलाई मार्दैछु। हेर्नुहोस् है त, शिवशक्तिको कृपाद्वारा नै मैले रावणद्वारा विजय प्राप्त गर्दैछु। राम्रो र आफ्नै सीताको स्वरूपको शक्तिलाई दर्शन गर्नुभयो र त्यतिखेर होस खुल्यो कि सतीको अहम सचितानन्द रूपाय, जो अदृश्य भएर एउटा मानव स्वरूपमा लीला गरिरहेको राम, र उहाँले मेरो पिता शिव खोइ त, माता एक्लै आउनुभयो, शिव फेरि त्यहीँ आउनुभयो, दुईजना शिव शक्ति भएर दर्शन दिनुभयो। दर्शन दिइसकेपछि सती जो शिव थिए आफ्नै निवास कैलाशमा उहाँहरू जानुभयो। त्यस पछाडि त्यो कहानी के भयो त, अब यताबाट अलिकति जोडौँ। जो सतीले दक्ष प्रजापतिको घरमा गएर उनको पुत्री थिइन् त आफ्नो दिया त्याग्नु पर्यो। किन त्याग्नु पर्यो त भन्दाखेरि भगवान् शिवले जो आफ्नो स्त्री आफ्नो पत्नीले सीताको रूप धारण गरिसक्नुभयो, उहाँले भन्नुभयो कि अब म तिमीलाई स्वीकार्न सक्दिनँ, मेरो माताको स्वरूप तिमीले धारण गरेको छौ, तिमीले अब परिवर्तन गर्नुपर्छ। यो लीला थियो, तिमी परिवर्तन हुनुपर्छ। त्यो दक्षलाई त भगवान् शिवले मोडेन हो त दक्षको क्षमता कहाँ छ र, होइन, दक्षकै पुत्री।
थिएन।
त्यसमा अब त्यो त स्वस्थानीमा पनि आउँछ, सबै भक्तजनहरूलाई त्यसको ज्ञात पनि होला। अथवा अब श्रीराम र शिवको जुन अथाह प्रेम छ, अब यसमा अर्कोतिर जाउँ। भगवान् शिव नै अञ्जना केसरी नन्दन भएर जन्मिनुभयो कि जो कैलाशमा बसेर भगवान् शिवलाई तृप्त हुनु भएन कि रामको सेवा गरेर, जो उहाँले रामको सेवा गर्नलाई स्वयं शरीर धारण गरेर अञ्जना र केसरीको पुत्रको रूपमा महाबली हनुमान रुद्र रूपको रूपमा धरतीमै अवतरण भएर रामको सेवा गर्नुभयो।
हनुमान
र शिव भनेर पनि आउन सक्नुहुन्थ्यो, किन आउनु भएन? साक्षात् शिवलाई श्रीरामले मेरो भगवान भनेर पिता भनेर मान्नुभएछ। तर शिवलाई थाहा थियो म यही स्वरूपमा गयो भने मेरो श्रीरामले मलाई पुत्रको रूपमा स्वीकार गर्नुहुन्न, म हनुमानकै रूपमा जानुपर्छ भनेर हनुमान रूपी स्वरूप धारण गरेर, केसरी त बाँदर कुलमा थिए, उनको बाँदरै रूप हो, तप त गरेका थिए केसरी र अञ्जनाले त तप गरेका थिए शिवको। त्यो तप गर्ने पनि बुद्धि शिवले लगाएको थियो, किनभने धरतीमा आउनको लागि कुनै तत्त्व पनि धरतीमा जन्मिन्छ भने मातापिताको गर्भ चाहिन्छ। यो प्रकृतिको नियम। परमात्माले आफ्नो सिस्टमलाई बिगारेको छैन कि हामीले बरु बिगार्यौँ होला। परमात्मा त सिधै अवतरण हुन सक्थे नि, किन भएन त भन्दा प्रकृतिमा नियम चरा भुसुना ठुल्ठुला हात्तीसम्मको नियम परमात्माले एउटै लगाइदिएछ। त्यस कारणले हामीले परमात्माको नीति र नियम मानेर कुनै तन्त्र साधना, मन्त्र साधना, भक्ति साधना गऱ्यौँ भने हामी अगाडि बढ्छौँ।
हजुर गुरु, अब यो साधनाकै कुरा गर्दाखेरि जस्तो अब हजुरको निकै धेरै साधना घरमै भयो, पिता पुर्खाकै धेरै हजुरसँग चाहिँ त्यो खालि पुस्तान्तरण हुँदै आयो र त्यो एउटा कुलको कृपाले हजुरले त्यो गर्नुभयो होइन। अनि यहाँको धेरै लामो बसाइ भारतमा पनि भयो, धेरै भारतका तीर्थहरूमा यहाँको साधना भयो, धेरै राम्रो राम्रो गुरुबाट यहाँ दीक्षित हुनुभयो, धेरै कुराहरू यहाँले सिक्नुभयो। अब यहाँ अलिकति भन्न योग्य र अलिकति इम्पोर्टेन्ट यो रामसँग जोडिएको अथवा तन्त्रसँग जोडिएको केही हजुरको संस्मरणहरू छ भने भन्नु न हामीलाई।
छ त मैले अनुभूति गरेको मेरो जीवनमा कृपा भएको अनुभूति भनौँ या कृपा भनौँ, गुरुको हिसाबले त कृपै हो, कृपै भन्नुहुन्छ गुरुले।
कृपा
अनि म साधना गर्थेँ। मेरो घरभन्दा पछाडिपट्टि मेरो एउटा कटेज बनाएको थिएँ। मेरो बारीमा अलिकति जङ्गल जस्तो थियो, मैले बनाएर राखेको मलाई साधना गर्नलाई। त्यहाँ म साधना गर्थेँ, जो शिव शक्तिको साधना गर्थेँ। मेरो गुरु त शिव हुनुहुन्छ। अब रहस्य म बुक खोलिदिन्छु। म कसको शिष्य भन्दा शिवको शिष्य। मलाई गुरुले परम्परामा के गरेको छ, व्यक्ति त गुरु हुन्छन्, माध्यम होइन।
माध्यम
शरीरमा किन चाहिन्छ भने शरीरधारी गुरु भएन भने मन्त्र कसरी लिने, तन्त्र कसरी लिने? त्यही शास्त्रको तन्त्र पनि शरीरधारीबाट आउँदाखेरि चार्जिङ बढी हुन्छ, ऊर्जापात हुन्छ भनेर शरीरधारी गुरु त छन्, तर मन्त्र शक्तिमा तन्त्र शक्तिमा मेरो गुरुले शिवलाई गुरु बनाउनु जरुरी छ। भगवान् शिवलाई गुरु बना। म त तेरो गुरु अलरेडी हुँ, शरीरधारी हुँ। म त तँलाई कति समुद्र तार्न सक्छु, 7 समुद्र मलाई तार्न सक्ने योग्य नहोला मसँग, तर शिव अनन्त समुद्र तार्न सक्छ। त्यही भएर म पनि शिव शिष्य हुँ, त पनि शिव शिष्य बन भनेर उहाँले शिवलाई गुरु बनाउने विधि बनाइदिनु भयो। बनाइदिएपछि त्यही क्रममा साधना सिकाउनु भएको थियो मलाई, यो साधना तैँले गर, शिव शक्ति साधना गर। रामको अब मान्छेले के बुझ्यो भने रामको चाहिँ के हो त भने राम नाम चाहिँ भगवान् शिवलाई गुरु दक्षिणा जपेको हो, रामको साधना गरेको होइन, रामलाई भजेको पनि होइन, रामलाई त्यहाँ ल्याएर पुजेको पनि होइन, रामको विग्रह राखेको पनि होइन। त गुरुले दिएको आदेश के मानेको भन्दाखेरि श्रीराम नाम चाहिँ गुरु दक्षिणाको रूपमा भगवान् शिवलाई अर्पण गर। भगवान् शिवलाई तेरो स्याउ सुन्तला दुध मोही केही चाहिँदैन। शिव प्रेमको भोको हुनुहुन्छ, रामको भोको हुनुहुन्छ। रामरूपी जल चढा गुरु दक्षिणाको रूपमा। मलाई गुरु दक्षिणा दिएन, केही पदार्थ दे, म स्वीकार्छु, तर भगवान् शिवले तेरो त्यो स्वीकार्नुहुन्न, रामै स्वीकार्नुहुन्छ। यो तँलाई म कन्फर्म गराउँछु, यसमा मान। तैँले राम नाम चाहिँ भगवान् शिवलाई गुरु दक्षिणाको रूपमा सँगालेर राख गोजीमा, तर तँ साधक चाहिँ शिव साधकै होस्। तेरो पुस्तान्तरण पनि त्यही रहेछ, मलाई पनि तैँले भेट्दाखेरि शिव साधकै भेटिस्। अब यो साधना तैँले अगाडि बढाउनुपर्छ भनेर भन्ने क्रममा चाहिँ म साधना सुरुवात गरेँ। त्यो साधना मूल्यजुल्दो के हो भने गुरुले दिनुभएको, मेरो हजुरबुवाले गरेको, मेरो पिताले गरेको साधना ठ्याक्कै मिल्यो। मेरो पिताको पनि गुरु भगवती अजिमा हुनुहुन्थ्यो, अनि मेरो हजुरबाले पनि काली मान्नु हुँदो रहेछ। त स्वरूप त एउटै त हो, उनै जगतमाताको स्वरूप न हो।
हुने
र गुरुसँग के पाएँ भन्दाखेरि शिव शक्तिको साधना पाएँ। त उनै शिव शक्तिको स्वरूप न हो सबै स्वरूप त। अनि मलाई के खुसी लाग्यो भने कस्तो संयोग मिलेको यो प्रकृतिले मलाई यस्तो संयोग मिलाइदियो कि जो गुरु मेरो हजुरबुवासँग आएको जुन एनर्जी छ, मेरो पितासँग आएको एनर्जी छ, मैले जो गुरु भेटेँ उहाँ गुरुसँग पनि त्यही एनर्जी मलाई प्रकृतिले भेटाइदियो। मैले अरू अन्य भेटाइदिएँ भए त मलाई अलिकति अप्ठ्यारो हुन्थ्यो नि, मलाई केही अड हुन्थ्यो नि, सहज भयो।
सहज भयो एकदमै।
मैले सोचेँ, साधना गर्न थालेँ। साधना गर्ने क्रममा चाहिँ मेरो घरबाट निस्किने ठाउँमा अलिकति गोरेटो जस्तो, दुईपट्टि झाडी जस्तो छ। रातिको साधना म जहिले पनि गुरुले दिएको राति 8 बजे पछाडि साधना गर्न जान्थेँ, तर 12 बजे साधना सिद्ध गरेर घरमा आएर सुत्ने। केही समय मेरो दोस्रो 3-4 वर्ष चल्यो। त्यो क्रममा चाहिँ मैले साधना गर्दै आएँ, गर्दै आएँ, गर्दै आएँ। कुनै समयमा चाहिँ म त्यो बाटो गइरहेको बेलामा एउटा अम्बाको रुख थियो। अम्बाको रुखमुनि चाहिँ एउटा बच्चा रोएको आभास भयो। साधना क्रममा छु, मेरो इन्द्रियले जो साधनालाई मात्रै समातिरहेको छ, याद साधनामा छ, शिव शक्तिको यादमा हिँडिरहेको छु।
बच्चा रोएको याद आयो, त्यो बच्चाको आवाज सुनेको जस्तो याद आयो। जो मेरो घरभन्दा अगाडिपट्टि एकजना लेडिज बच्चा थिइन्, त्यो बच्चा जहिले पनि उनैको आवाजको आवाज आयो। अनि अँध्यारोमा हेर्दाखेरि दृश्य उनैको जस्तो देखियो। यसो हेर्छु, हल्का छाया, गोरो अनुहार, रातो कपाल, अम्बाको रुखमुनि गरेर रोएको आवाज आयो, बच्चाले रुने त्यो। अनि मलाई करुणा लाग्यो कि घरमा पिटेछन् कि गाली गरेछन् कि अब यो बच्चालाई समाएर लानु पऱ्यो भनेर मैले दाहिने हातको नारी लगाएर समाएँ। समाउँदाखेरि अब त्यहाँ केही महसुस भयो। अब मान्छे देखिया छैन, तान्दाखेरि यति भारी भयो कि तान्न सकिनँ। जो 50-60 किलो 70 किलो जस्तो हो, के भइरहेको छ, कहाँ जाम भएर बसेको छ, किन चाहिँ यो नानीले चाहिँ कुनै अम्माको रुखलाई चाहिँ समातेर बल प्रयोग गरे हो कि क्या भनेर मैले अब त्यहाँ त धुपबत्ती बाल्नुपर्छ, सलाई हातमा बोकेको थिएँ। सलाई अब त सलाई बाल्ने बेला त दुइटै हात प्रयोग गर्नु पऱ्यो नि, त्यो हात छोडिदिएँ।
छोड्नु पऱ्यो।
त्यो हात छोडेर सलाई कोरेर बालेको, अम्बाको रुख मात्रै छ, केही पनि छैन। एकछिन मेरो जिउ अब म बेचैन भएँ एकछिन। अब साधनाको क्रममा छु त्यतिखेर त, म साधनाको एउटा क्लासमा छु, विद्यार्थीको जीवनमा छु, गुरुको आदेशको पालना गर्दै गरिरहेको छु। म त त्यो एक दिन चाहिँ बेचैन भएँ, के भएको यो, अब घर फर्केर जाउँ कि साधनामा जाउँ। अनि मैले रिटर्न ठ्याक्कै गुरुलाई सम्झेँ, पहिले शरीरधारी गुरुलाई जो मन्त्र दिनुभएको थियो, अनि देवादिदेव महाराजलाई, हे शिव मलाई मार्गदर्शन गर्नुहोस् है, यो के भइरहेछ, हजुरको यति परीक्षा हो भने ठिक छ, म स्वीकार्छु। अब म साधना गएँ, त्यहाँबाट गएँ। त्यस पछाडि केही समय पछाडि मैले गुरुसँग जे जे घटना हुन्थ्यो गुरुसँग संवाद गर्थेँ, किन गुरु नै मार्ग खोलिदिने, ढोका खोलिदिने एउटा माध्यम हुनुहुन्छ नि त, नत्र त कसरी मान्छेले पत्ता लगाउँछ। अनि गुरु पठाएको गएपछि यस्तो भयो गुरु, मलाई बारम्बार यस्तो हुन्छ, यो के भएको भनेको गुरु हाँस्नुभयो। अनि मलाई के लाग्यो भने किन हाँस्नुहुन्छ उहाँ, मैले साधना बिगारेँ या अथवा अर्थ उल्टो भनेको तँलाई कृपा भयो, भगवतीको गढको कृपा भयो, आइज यता मेरो शिष्यमा त परिपूर्ण भइस्, एक किसिमको एक लेभलको साधना तैँले पूर्ण गरिस्, एक लेभल भर्याङ उक्लिस्, मूलाधारबाट स्वाधिष्ठान चक्रमा आइसकिस् त है, सुरुवात भइरहेछ नि भनेर भन्नुभयो। अनि मलाई खुसी लाग्यो, गुरुले गाली गर्नुहुन्छ कि बिहारिस् भनेर। एउटा विद्यार्थीलाई त गुरुको अगाडि जाँदाखेरि त केही न केही ऊ हुन्छ नि, मलाई खुसी लाग्यो, थप्पड गर्नुभयो। मेरो त्यतिखेर मलाई त जो मेरो इन्द्रियहरू जाम भएको बेला सबै चक्रहरू जाम हुँदो रहेछ कि, जस्तो कोही मान्छेले खुसी दियो भने पुरै चक्रहरू सबै हिलिङ भएर आफै हिलिङ भएर खुसी। मलाई त्यतिखेर कस्तो भने यहाँ मूलाधारबाट सर त गुरुले त सफल भइस् भन्ने बित्तिकै त्यो एनर्जी यस्तो हिँड्यो नि बग्यो, ससुराहरूसम्म आउने जाने, म खुसी भएँ। मेरा रौँहरू एकदम सक्रिय भए, यहाँका नाडीहरू पुरा खुले, मलाई महसुस भयो मेरो एनर्जी मैले गलत गरेको रहेछ। अनि गुरुसँग अब त्यसको बारेमा अभ्यास गर्नुपर्ने छ, मैले सोध्नुपर्ने छ, यो गुरुले त सफल भइस् भन्नुभयो, यसको कारण चाहिँ के हो त? अब गुरुलाई त सोध्नु पर्यो, अब गुरु त भिडमा हुनुहुन्छ, भक्तजन अन्य छन्, यो सबै समाधान गरेर बस्न सकिँदैन भनेर म त्यो क्रममा पछि सोधौँला भनेर हिँडेँ।
हजुर गुरु, अब यो यसमा म अलिकति जोड्न मैले खोजिरहेको छु। जस्तो हजुर कति पछि काठमाडौँ आउनुभयो र काठमाडौँको अहिलेको परिवेशमा हजुरलाई काठमाडौँको एनर्जी कस्तो लागिरहेछ?
काठमाडौँमा केही लगभग 1-1.5 महिनाको अन्तरालमा आएँ होला सायद।
हजुर
अहिलेको काठमाडौँको एउटा एनर्जी महसुस गर्दाखेरि अथवा एक किसिमको ऊर्जापात जस्तो, मान्छे ऊर्जामान जस्तो अथवा भयभीत जस्तो, अलिकति ऊर्जा कता कता छिन्न भिन्न भएको जस्तो अथवा सक्रिय भएको जस्तो कि मैले एउटा महसुस गर्ने पहिलेको भन्दा अलिकति अनौठो महसुस गरिरहेको छु यसमा।
हजुर, त्यही त गुरु, यहाँ कस्तो भने अब हामीले पनि अब यसलाई आफ्नो आफ्नो एउटा तरिकाले अब्जर्भ गरिरहेको छौँ, हेरिरहेको छौँ होइन। अब काठमाडौँमा अहिले सबैजना यो अध्यात्मको एकदमै ठुलो प्रस्फुटन छ, विस्फोटन भएको छ। अहिले सबैजना आध्यात्मिक हुनुहुन्छ, सबैजनाले साधना गर्नुहुन्छ, सबैजनाले आह्वान गर्नुहुन्छ, एनर्जीहरू जागृत छन् कि गुरु।
हो हो
अब मेरो गुरुलाई चाहिँ क्वेसन के हो भने अब मान्छेहरूले एनर्जी जान अन्जानमा जागृत गरिरहेछन् होइन। अब एनर्जीको सम्वाहक त व्यक्ति स्वयं हो, जो साधक हो उहाँ उही जागृत हुने त हो नि।
हो
अनि त्यो जागृत भइसकेको अवस्थापछि चाहिँ त्यसको हेतुहरू थाहा छैन मान्छेहरूलाई, किन उसले जागृत गरिरहेको छ होइन। अनि उसले गर्ने क्रियाकलापहरू, उसको आहार विहारहरू र त्यसपछि आह्वान किन गरेको छ, उहाँलाई हामीले के भन्न लागेको छौँ, उहाँलाई हामीले कस्तो खाले किसिमको चाहिँ पूजा गर्नुपर्ने अथवा सङ्कल्प गर्नुपर्ने अथवा कस्तो खाले हामीले उहाँलाई चाहिँ भोजन गराउनु पर्ने त्यो एनर्जीलाई, र त्यसपछि उहाँ त्यो एनर्जीलाई चाहिँ फेरि पनि प्राप्त गर्नको लागि विदाई कसरी गर्नुपर्ने भन्ने कुराहरू मिसिङ देखिरहेको छु क्या मैले अहिले। जहाँ जतै जतापट्टि हेरे पनि, किन हाम्रो असङ्ख्य हाम्रो श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको पनि उहाँ जागृत हुनुहुन्छ, सबैजनालाई एकदम छिटै अहिले जागृत हुनुहुन्छ के। अब यो मैले अब आज ठ्याक्कै परिवेश पनि मिल्यो, गुरु यहाँ आउनु बेला मैले सोध्ने मौका पाएँ। यो अहिलेको यो अवस्थामा चाहिँ सबैजना जागृत भइरहेको बेलामा त्यो एनर्जीलाई उहाँहरूको कन्ट्रोलमा कसरी राख्ने, अथवा उहाँ जागृत हुनुपर्ने हो कि होइन, अथवा उहाँको हेतुलाई कसरी थाहा पाउने उहाँहरूले, अथवा त्यो जुन खाले किसिमको चाहिँ अवस्था छ त्यसबाट चाहिँ एनर्जीलाई विदाई गरेर आफू नर्मल अवस्थामा आउनको लागि चाहिँ कस्तो साधना गर्ने गुरु?
यो यस्तो छ, साधना कस्तो छ भने अब यो काठमाडौँ त एउटा तन्त्रको भूमि हो है। यहाँ त अब हिजोदेखि नै हामीले हिजो सानामा सुन्दाखेरि पनि तन्त्रभूमि, मेरो हजुरबाले भन्नुहुन्थ्यो, मेरो बुवाले भन्नुहुन्थ्यो, काठमाडौँ भनेको चारै किल्लाबाट तन्त्रले बाँधिएको छ, त्यहाँ गएर सही तरिकाले तन्त्र गऱ्यो भने मान्छे जागृत पनि हुन्छ भन्नुहुन्थ्यो। त्यसैलाई लिएर मैले अहिले के भने मान्छेले कति कुराहरू मान्छे जागृत भइसकेका छन्, तर आफूले गरेको साधनालाई उनीहरूले मिलाउन सकेको छैनन्। त्यो कारणले उनीहरूमा ऊर्जाहरू तल आउने माथि जाने, तल आउने माथि, जुन एउटा बिन्दुमा गएर बस्न सकेको छैन। जस्तो मानौँ कसैले कुनै साधना गर्छ, कसैलाई आह्वान गर्छौँ हामीले, कसैलाई आह्वान गर्छौँ, गणहरूलाई आह्वान गर्छौँ, यक्षिणी गणहरूलाई आह्वान गर्छौँ, देवीका गणहरूलाई आह्वान गर्छौँ, तिमीहरू मेरो साधनालाई परिपूर्ण बनाइदेऊ भनेर हामीले आह्वान गर्छौँ। किन त भन्दाखेरि किन डाइरेक्ट भगवतीलाई नबोलाएको त, एकछिनलाई देवीहरूलाई त्यो गणहरूलाई किन बोलाएको त भन्ने क्वेसन रहला। किनभने राजाको द्वारमा को हुन्छ त? राजालाई भेट्न जाँदाखेरि राजाको द्वारमा कसलाई भेट्दै जान्छ?
सुरक्षाकर्मीहरू हुन्छन् नि।
हो, सूर्यकर्मीसँग हामीले त्यहाँ संवाद नगरिकन राजालाई भेट्न दिन्छ? राजाको सुरक्षामा बसेका छन् उनीहरू र उनीहरूको स्वामीको सेवक हो गण। अब आज कहिले सेवकलाई मान्दै मान्दैन मान्छेले, ए भूत प्रेती गण ए के होइन, को हो त? देवीले किन राखे त? महारानी स्वामिनी सबैतिर ढोका पनि उनै बस्न भ्याउने, उहाँ पनि उनै बस्न भ्याउने हो र उनले त राख्छ नि त, परिचालन गर्छ नि त। त उनको गणलाई हामीले व्यवस्थित गरेर यति मान्यौँ भने र ती गणहरूलाई हामीले व्यवस्था गरेर उनीहरूको ठाउँ दियौँ भने हर व्यक्ति यो काठमाडौँमा गरेका साधनाहरू साधकहरू पूर्ण जागृत हुन्छ। यहाँ विभिन्न किसिमको हामीले देखेको बेचैन देखाएको छ, मान्छे जागृत त छ, तर जागृत हुँदा पनि बेचैन हुनु भएन कि ऊर्जा छ, ऊर्जामा मिसावट गर्नु भएन। यो मिसावट किन भयो त? गणलाई बोलाउने, काम गराउने, एउटा पाहुनालाई तपाईँले घरमा बोलाउनु भयो, उसँग काम थियो भयो, उसलाई बिदा गर्नु भएन।
त्योभन्दा पनि गुरु कस्तो भइदियो भने पाहुना आउँछ कि आउँदैन भनेर ट्राई गर्ने, पाहुना आइसकेपछि त्यसपछि पाहुनालाई के गर्नु, किन उसले त ट्राई मात्र गरे हो, ऊ यहाँ तयारी छैन नि त।
हो, तयार छैन।
अनि पाहुना जस्तो हामीलाई कहीँ बोलायो, अब हामी त बोलाएपछि त गइन्छ, गएपछि ए तपाईँहरू आउनु भएको छ, तपाईँहरू चाहिँ मैले त आउँछु भन्ने त सोचेकै थिएन, के गर्नु त अब खानासाना खाएर आएको हो भनेर सोध्यो भने कस्तो होला कुरो, कहाँदेखि आइया हुन्छ, उसका केही त व्यवस्था हुनुपर्थ्यो नि।
हो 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 हुनु पर्यो।
हाम्रो यहाँ तन्त्रको साधनाको पनि मैले त्यही देखिरहेको छु, सबैजनालाई आह्वान एक्सपेरिमेन्ट छ क्या गुरु, एक्सपेरिमेन्ट छ सबैजनालाई चाहिँ एउटा अघि हजुरले भन्नुभएको जस्तो अलिक बेचैन छ, अलिकति मान्छेले धेरै ठाउँमा धेरै चिजहरूमा चाहिँ जुन जुन तरिकाले ठक्कर खान खोजिरहेछन् नि, ठक्कर खानुलाई पनि परीक्षा लिएको भनिन्छ के।
हो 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 हो
जब यहाँ एक लेभलका विशिष्ट साधकहरू हुनुहुन्छ, एक लेभलका विशिष्ट व्यक्तित्व हुनुहुन्छ, किन मैले यो साधनाको क्रममा र मैले यसमा रिसर्च गर्दाखेरि अब म त यसकै विद्यार्थी भएँ, मैले यस्तो विशिष्ट साधना देखाएको छु गुरु हजुर जस्तो जो अति गोप्य हुनुहुन्छ, अति उहाँहरू अगाडि आउन चाहनुहुन्न, किनभने उहाँहरूले बोलिसकेपछि त्यो आह्वान भने आह्वान हुन्छ, विदाई भने विदाई हुन्छ होइन त्यो।
हो
र अब अहिले समाज फेरि कस्तो भएर गइदियो भने हजुरको जस्तो हामी पहिला परम्परा हाम्रो गुरुहरूको आशीर्वादमा के छ भने कुनै पनि चिज गर्न लागेको चाहिँ पहिला त अगाध विश्वास हुनु पर्यो अनि समर्पण हुनु पर्यो होइन, त्यसपछिका यात्रा बल्ल खुल्छ भन्ने भयो।
समर्पण हुनु पर्यो। हो
अब यहाँ त कस्तो भइदियो भने अहिले लजिकल माइन्ड चल्छ, यो हो यसको बनाए के हामीले कुनै चिज गर्छौँ भने त्यसको हामीले जो कोहीलाई पनि प्रमाण दिनपर्ने, जो कोहीले पनि त्यसको प्रमाण खोज्ने, प्रमाण खोजेन भने पनि त्यहाँ एकदम धेरैजना मान्छेले त्यसको बारेमा कुरा उठाउने, त्यो चिजको एउटा परिवेशबाट जुन एउटा कस्तो भने हामी जुन सनातनी परम्परामा हामी एउटा सबै सबै समाजमा मिलेर चाहिँ एउटा सामाजिक एउटा परिवारको रूपमा बसिरहेको छौँ। यो विखण्डन हुँदै गइरहेछ कि गुरु। अब अहिले हाम्रो सनातनी परम्परा, सनातनी हिन्दू हाम्रो परम्परामा पनि के भने अब कृष्ण मान्ने अर्कै छन्, विष्णु मान्ने अर्कै छन्, राम मान्ने, शैव मान्ने, शक्ति मान्ने भन्ने किसिमका डिस्क्रिमिनेट हुँदै गएर चाहिँ फेरि आफ्नो आफ्नो मात्रै बेस्ट भन्ने किसिमका चाहिँ फेरि त्यो खाले कुराहरू छन् होइन। अब यो खैर यो त यसमा आज हाम्रो कार्यक्रमको त्यो विषयवस्तु भएन। मैले हजुरलाई अहिले ठ्याक्क सम्झेको चाहिँ के भने काठमाडौँमा, स्पेसल्ली काठमाडौँमा चाहिँ के भने मान्छेहरू शिव चिन्छन्, शक्ति चिन्छन्, हनुमानजी त अब प्रत्येक घर घरमै, प्रत्येक टोल टोलमै, चौबाटो चौबाटै हनुमानजी हुनुहुन्छ होइन। यहाँ मान्छे राम किन चिन्दैनन्? राम जस्तो अहिले हामी यहाँ बानेश्वरमा सो गरिरहेको छौँ, राम मन्दिर एउटा बत्तिस पुतलीमा छ, त्यसपछि राम मन्दिर पशुपतिमा छ, त्यसपछि राम मन्दिर कहाँ, 5-6 वटा बाहेक हामी राम मन्दिर खोज्न गाह्रो छ होइन। हनुमानजी बाहिर चोकमा पनि हुनुहुन्छ, महादेवको त त्यहीँ नै हुनुहुन्छ। रामको चाहिँ शिवसँग राम र रामसँग शिवको यो यति ठुलो सम्बन्ध हुँदाखेरिको अवस्थामा चाहिँ हाम्रो यो काठमाडौँको परम्परामा चाहिँ भगवान् श्रीराम किन ओझेल हुनुभएको?
यस्तो छ, हाम्रो के छ भन्दाखेरि मैले आफूले बुझेको अनुसारले यहाँ काठमाडौँ भूमि तन्त्रले घेरेको भूमि, तन्त्र जागृत भएको ठाउँमा रामको त्यति खोजी भएन, रामको खोजी भएन, तन्त्रमा अरू प्रयोग भयो। त्यो भएको कारणले राम शब्दलाई अलिकति हामीले हाम्रा भनौँ न यहाँका भक्तजनहरू, जनताहरूले जो भनौँ उहाँहरूले अलिकति ओझेलमा पारेको, त्यसको वास्तविक शक्तिलाई नचिनेको पनि हो। राम शब्द भनेको एउटा स्वरूप होइन, एउटा स्थूल शरीर होइन। पहिला कुरो राम भनेको एउटा ऊर्जा हो है।
ऊर्जा हो,
हामीले दशरथ पुत्र राम जो वनवासमा रावणले श्रीमती लए, एउटा श्रीमती लगेर खोसेर ल्याउन नसकेको राम मसँग भन्छन् कि मान्छेले, आदि इत्यादि।
आदि इत्यादि छन्
गुरु तपाईँको राम रावणलाई हनुमान चाहियो त्यहाँ, तपाईँको रामले एक्लै ल्याउन सकेनन्। उहाँहरूको के छ भने त्यो स्थूल शरीरसँग जोडिएको छ। तर यता शास्त्रले बताएको अनुसार तन्त्रक्रियामा पनि राम नामको केही व्याख्या गुरुले बताउनु भएको छ। राम भनेको एउटा ब्रह्माण्य ऊर्जा, शक्ति ऊर्जा, जो भगवान शिव पनि महाकाल पनि कार्यकारी हुनुहुन्छ नि त उहाँले पनि त्यो रामको ऊर्जालाई पान गर्नुभएको छ। त किन भन्दाखेरि त्यो रामको ऊर्जा भनेको यस्तो चार्ज हो कि त्यो ऊर्जा हामी सबैले लिनुपर्छ। श्रीराम नामको ऊर्जा त्यो विग्रहतिर हेर्नु परेन, श्रीरामले बाण बोकेको छ भनेर हेर्नु पनि परेन, श्रीरामको स्वरूपलाई हेर्नु पनि परेन, त्यो शब्द ध्वनिलाई चाहिँ हेर्नु पर्यो। त्यो जो भगवान् शिवले पनि कैलाशमा बसेर राम राम जप्नुहुन्छ र हनुमानजी त राम रामको पूर्ण दिवाना हुनुहुन्छ, भक्तै हुनुहुन्छ, सेवकै हुनुहुन्छ। म त रामको दूत भन्नुहुन्छ जतिखेर पनि जुनै पनि शास्त्रमा होइन, वाल्मीकि रामायणमा अत्याधिक उहाँले त आफ्नो दूतै बताउनु भएको छ, जो भगवान् शिवको 11 रुद्र अवतार उहाँको स्वरूप हो है।
स्वरूप हो,
अब उहाँ आफै शक्तिशाली हुनुहुन्छ। केसरी नन्दनलाई यमराजले अकाल दिएर यमराजलाई निल्दिया होइन बालकै कालमा, हनुमान सानो हुन् त केसरी र यमराजलाई निल्देपछि भगवान् शिव ब्रह्मा आएर हे महाकालेश्वर हनुमान, तिमी यमराजलाई मुक्त गरिदेऊ, तिम्रो पितालाई म जीवित गर्छु भनेपछि उनको पितालाई पछि भगवान् शिवले वचन दिनुभयो म जीवित गर्छु, तब काललाई मुक्त गराइदिएको थियो। जो त्यत्रो रुद्रको एउटा काय स्वरूप भएको महाबली हनुमान जो राम जप्नुहुन्छ, त्यसको अर्थलाई बुझ्नु पर्यो हामीले। यतापट्टि हेर्नै भएन। त्यो के हो त त्यो तत्त्व? त्यो तत्त्व स्वयं तन्त्र हो। तन्त्र पनि हामीले यताबाट हेऱ्यौँ, तन्त्र जो महाकालले जपिरहनु भएको छ त महाकालको त तन्त्रको महागुरु शिवै तन्त्रको महागुरु, काली तन्त्रको महारानी हुन्, हामी सबैलाई थाहा छ। त उहाँहरूले नै राम राम जप्नुभएको छ, त्यसमा बिग्रिने त के छ त? मलाई जहाँसम्म लाग्छ तन्त्रको झन् व्यवस्था हुन्छ, चार्जिङ हुन्छ, तन्त्र सुरक्षित हुन्छ भने रावण को थिए त? तन्त्रै थिए। रावण जतिको ठुलो तन्त्र कोही थिएन, ज्ञानी हो नि।
प्रकाण्ड प्रकाण्ड ज्ञानी हो नि हो त।
ऊ केही समय बाँचेको भए उसले कस्ता कस्ता आविष्कारहरू गर्ने योजनामा थिए। तर सिर्फ उसको तन्त्र कहाँ गएर भस्म भयो भन्दाखेरि सीता मातालाई हात हाल्नाले उसको तन्त्र नष्ट भयो। श्रीरामलाई पूजा गर्नु परेन, मैले पूजा गरेर भनेकै छैन, म पनि शिव साधक हो, म पनि तान्त्रिकको छोरो हुँ भगवान शिवलाई गुरु दक्षिणाको रूपमा राम सुनाइदेऊ न, म ग्यारेन्टीको साथ भन्छु, कहाँ कसम खानुपर्छ खान्छु, त्यो तन्त्र आजबाट 100% तपाईँहरूमा चार्ज हुन्छ। त रामको पूजा गर्नु भनेको होइन, भगवानलाई गुरु दक्षिणाको रूपमा राम अर्पण गरौँ। हे तन्त्रको महाराजा, अर्पण गरौँ।
राम नाम अर्पण गरौँ,
भगवान शिव अत्याधिक खुसी हुनुहुन्छ। हनुमानजी त तपाईँको द्वारमा द्वारपाल भएर बस्नुहुन्छ। कालीको साधना गरौँ न, भैरवको साधना गरौँ न, बटुक भैरवको साधना गरौँ न, स्वर्ण भैरवको साधना गरौँ न, अशोभ्य भैरवको साधना गरौँ न, रुरु भैरवको साधना गरौँ न, कुन भैरवको साधना गर्ने? यति राम राम सुनाएर भगवान शिवलाई खुसी बनाएर साधना गर्छ भने साँच्चीकै नै कसम खान पनि तयार हुन्छु, साधना परिपूर्ण हुन्छ। म त्यही उसबाट यहाँ आएँ, त्यही साधना सुरुवात गरेँ। मैले पूजा गर्ने मेरो शिव शक्तिलाई नै हो। म शिव शक्तिदेखि रुन्छु, मेरो गुरुदेव शिवलाई मैले हृदयमा सजाएको छु। मलाई आपत पर्दाखेरि म उनकै विग्रहलाई सम्झिन्छु, शिवको स्वरूपलाई सम्झिन्छु। हे शिव, मैले केही गल्ती गरेँ कि मलाई क्षमा गर्नुहोस्। हजुर त गुरु पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। हजुरलाई मैले हजुरको गुरु दक्षिणाको रूपमा राम सजाएर राखेको छु, राम सुनाएको छु, मेरो प्राण ऊर्जाद्वारा राम अर्पण गरेको छु। मसँग दिने क्षमता केही पनि छैन। अरू के क्षमता छ र एउटा पितालाई, जगत पितालाई दिनु सक्ने? राजालाई प्रजाले के दिने हो र? प्रजाले राजालाई केही दिनु सक्छ? दिनु सक्दैन, क्षमतै हुनु पर्ने। मेरो गुरु त जगतको राजा पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई हामीले के दिने क्षमता? तर एउटै चिज दिन सक्छौँ, श्रीराम। उहाँ त्योदेखि एकदम लालची हुनुहुन्छ, लोभी हुनुहुन्छ, र यही दिउँ।
हजुर गुरु। अब शिवको साधना गर्दाखेरि अब शक्ति त अनिवार्य छँदैछ होइन, तर शिव जस्तो हामी देवादेव महादेवको पशुपतिनाथको कुरा गर्दाखेरि त्यहाँ चाहिँ श्रीविद्याको पनि साधना गरिन्छ, श्रीविद्या को पूजा गरिन्छ, श्रीयन्त्रको पूजा गरिन्छ भन्ने किसिमको पनि अब त्यहाँका चाहिँ जुन मौलिक परम्परा छ, जुन भट्टज्यूहरूले गर्नुहुन्छ त्यो हामी सुन्न पाइन्छ होइन। यो शिवको साधनासँग श्रीविद्या कसरी जोडिएको छ र श्रीविद्या के हो गुरु?
श्रीविद्या म मेरो गुरुले दिनुभएको ज्ञान जो धनसम्म जोडियो, भनौँ श्रीविद्या भन्ने बित्तिकै समृद्धि। हामीलाई जीवनमा समृद्धि भनेर धन मात्रै नभएर अरू पनि चिज हुनसक्छ, समृद्धितिर जोडिने चिज। मैले गुरुसँग यही क्वेसन गरेको थिएँ। अब एक शिष्यले गुरुसँग लागेको एउटा जिज्ञासा सोधिदिनु हो, गुरु अब भक्तजनहरू आउँछन्, रोग मात्रै मेरो नष्ट गर भनेर आउँदैनन्, मेरो दरिद्रता चाहिँ कसरी नाश गर्ने त? दरिद्र नाश गर्न त श्रीको कृपा हुनुपर्छ, त श्रीको कृपा हुनलाई त भैरव अनिवार्य हुने रहेछ नि त गुरु भनेको हाँस्नुभयो हो। त्यसो भए यसो सुन, बद्रीनाथमा कुबेर र लक्ष्मी गएर ध्यानै गर्नुभएछ र कसको ध्यान गर्नुभयो गुरु भने स्वर्ण भैरवको। को हो स्वर्ण भैरव? साक्षात् शिवै हुनुहुन्छ नि। त श्री कहाँ गयो त? त्यसैको मुताबिक हाम्रो पशुपतिनाथमा एउटा परम्परामा केही विधि फरक होला, पद्धति फरक होला, त गर्न त उनी स्वामीको श्रीसँग जोडेर भैरवलाई र श्रीलाई लक्ष्मीलाई जोडेर साधना। किन त लक्ष्मी त विष्णु पत्नी हो, अब मान्छेलाई त्यो जिज्ञासा लाग्ला, तर लक्ष्मी तन्त्रसँग जोडिएकी छिन्। उनको राति चाहिँ किन त औँसीमा, किन कालो रातमा चाहिँ आउँछिन् त? राति चाहिँ किन त? रात्रि नै तन्त्र हो नि त। मान्छेलाई एउटा जिज्ञासा लाग्छ, विष्णु पत्नी कहाँ हुन्छ त्यस्तो भन्ने खालको होला। स्वयं धन दिनको लागि, धनको ऊर्जालाई एक्टिभ गर्नको लागि स्वर्ण भैरव र लक्ष्मीले स्वयं आफ्नो कृपा पात्र पाउनको लागि जो कुबेर र लक्ष्मीले स्वर्ण भैरवको साधना गरेको गुरु कृपाद्वारा मैले त्यो पछि कथन पनि भयो। गुरु कृपाबाट मैले त्यो पत्तालाई मलाई जा पनि भन्नुभयो, त्यहाँ म दर्शन पनि गरेँ। यति तैँले आफ्नो शिष्यहरू कोही भक्तहरूलाई जिज्ञासा लाग्यो भने यो साधना गर्न लाउनु, यति उनीहरू दलिद्रबाट मुक्त हुन चाहन्छन् भने। गुरु त शिवै हुनुभयो, ऊ त मूल हुनुभयो। उहाँका प्रत्येक स्वरूपहरू भगवान्ले किन यो प्रत्येक स्वरूपहरू शिवले छोडिदिनु भएको छ भन्दाखेरि आफ्नै अंशबाट प्रत्येक स्वरूपहरूलाई उत्पन्न गर्नुभएको छ। किन? रक्षाको लागि, धनको रक्षाको लागि, धनको सुरक्षाको लागि, शरीरको सुरक्षाको लागि, भूमिको सुरक्षाको लागि, र एकै हुनुहुन्छ, अनेकमा विभाजित हुनुभएको छ, हुनै शिव हुनुहुन्छ। यसरी सम्झा, मान्छे त्यो लाइनमा आउँछ। तैँले सबैलाई 100वटा छन् नभन्, एउटै तत्त्व सूर्य एक हो, किरण हजार छन्। त हजारै सूर्य होइनन् नि, सूर्य त एकै छन्, किरण चाहिँ हजार छन्। त्यही किरण कसैको लागि साढे साती सूर्यको अढैया सूर्यको मतलब महादशामा परिरहेका छन्, त्यही किरण कसैको लागि राजयोग परिरहेको छ। किन त सूर्यसँग कसैको दुश्मनी छ? छैन। हो, हामीले शरीरमा कुण्डलिनी शक्तिलाई बिहार्यौँ, ऊर्जालाई बिहार्यौँ र मणिपूर्ण चक्र समृद्धिको चक्र। जब स्वर्ण भैरव र लक्ष्मीको साधना स्वर्ण भैरवसँग कुबेरसँग जोडेर गर्ने, यति गर्ने हो भने जब कुबेर लक्ष्मी नै स्वर्ण भैरवको साधना गरेर, जो विष्णुप्रिय, यो त गुरुको मुखबाट आएको, पछि मैले त्यो शास्त्र उसमा गएर चित्त त गुरुले भनेपछि बुझ्यो, तर हो रहेछ भने हाम्रो पशुपतिनाथमा पनि त्यसैको मुताबिक श्रीको पूजा हुन्छ। त्यहाँ श्री कोसँग छन् त? विष्णुसँग छन् कि शिवसँग छन्? त पत्नी त विष्णुको हुन् नि। त कुबेरको धनको, कुबेर त धन कोषाध्यक्ष हुन् र उनको धनको सुरक्षा कसले गरेको छ त? भगवान् शिवले। रावणले रावण युगमा सबै हत्याएको, कुबेरको धन उसलाई मात्रै उसले ल्याउन नसकेका, किन? त्यहाँ शिवको कृपा थियो। सारा देवताहरूको सबै अस्त्र शस्त्र उसले चोरेर रथसहित चोरेर लिएर आयो नि त। त कुबेर त भाइ हो नि त रावणको, तर पनि उसले यता हताउन सकेन। किन? त्यहाँ भगवान् शिवको, महाकालको सुरक्षा थियो। जहाँ शिवको सुरक्षा हुन्छ, जहाँ शिवको कृपा हुन्छ, त्यहाँ धनै धन, त्यहाँ कृपै कृपा, त्यहाँ शक्ति शक्ति, जहाँ शिव शक्तिको कृपा हुन्छ। तर धन छिटो एक्टिभ गर्न तन्त्रमा चाहिँ आउनै पर्छ।
हजुर गुरु, अब यो यही विषयमा एकदम राम्रो हजुरले अहिले हजुरको मुखारबिन्दुबाट चाहिँ वचनहरू आयो। जस्तो अब हाम्रो असङ्ख्य दर्शकहरू हेर्नु भएको छ, सबैजनालाई अब आफ्नो आफ्नो हिसाबको दुःख सुख यताउति आफ्नो व्यवहारको समृद्धिको कामना सबैलाई छ र सबैको त्यो एउटा नैसर्गिक अधिकार पनि हो होइन। अब घरैमा बसेर अहिले हामी साउन महिनामा छौँ, घरमा बसेर अथवा आफ्नो आफ्नो स्थानमा, धेरै जस्तो विदेशमा पनि हुनुहुन्छ। हाम्रो चाहिँ शास्त्र मुताबिकका चाहिँ जुन भनिन्छ नि नागलोक पाताल लोक यो संसारमा छ नि त, त्यहाँ बसेर पनि हेर्नुहुन्छ हाम्रो प्रोग्रामहरू।
हो,
म अमेरिका, अस्ट्रेलिया, बेलायतको कुरा गर्दैछु गुरु। उहाँहरूले यो अहिले साउन महिनामा गर्न पर्ने अथवा गर्न सक्ने अथवा गर्नै पर्ने किसिमका चाहिँ सजिलो सजिलो खाले साधना अथवा उहाँहरूले गरिरहनु भएको चिजलाई चाहिँ अलि सिम्प्लिफाई कसरी गर्न सकिन्छ भन्ने किसिमको चाहिँ केही उहाँहरूलाई भनिदिनु न हजुरले।
एकदम सजिलो। जस्तो श्रावण महिनालाई अलिकति जोडिदिउँ। श्रावण महिनामा भगवान् शिवलाई जल अभिषेक बढी मात्रामा किन गर्छ, किन महत्त्व भन्दाखेरि श्रावण महिनामै समुद्र मथन भएको थियो, 14 रत्न निस्के, त्यसमा कालो कुट पहिले निस्क्यो। त्यो कालो कुट भगवान् शिवले पान गर्नुभयो, त्यो बिखको प्रभाव कम होस् भनेर देवताहरूले जल अर्पण गर्नुभयो। त्यसैको मुताबिक अहिले पनि भगवान् शिवलाई यो श्रावण महिना धरतीबाट विषमुक्त गरिदिनु भयो, रोगमुक्त गरिदिनु भयो, संसारको दुःख हरण गर्नुभयो भगवान् शिवले। त त्यसैको मुताबिक आज हामीले श्रावण महिनामा भगवान् शिवलाई, भोलेनाथलाई बेलपत्रमा राम चढाएर, राम लेखेर जल अर्पण गरेर, पञ्च अमृत गरेर भगवान् शिवसँग नजिक हुन्छौँ। तर म के यही भन्न चाहन्छु, घर घरमा कसैको शिवलिङ्ग छ, शिवलिङ्गको विग्रहहरू लगेर हामीले स्थापना गरेका छौँ, गुरुको माध्यमबाट गरेका छौँ भने हामीले सदैव भगवान् शिवलाई बेलपत्रमा राम लेखौँ, अभिषेक गरौँ, राम राम सुनौँ। महाकाल महाकाली सँगै हुनुहुन्छ। शिव जहाँ छन् कालीलाई खोज्नु पर्दैन, साथमै छन्। हामीले शिवलिङ्गमा तुरुक तुरुक तुपुर पहिले त्यो पञ्चामृत चढाएर माथि लिङ्गमा किन गणेश छन्, त्यहाँ कुमार कार्तिकेय छन्, अशोक सुन्दरी छन्, त्यहाँ चढाएको माध्यम परिवार छन्, अनि हामी शिवलिङ्गमा चढाउँछौँ।
परिवारै छन् नि त्यहाँ।
त्यसको पनि सुन्दर, जहाँ शिव छन् कालीलाई खोजिरहनु साथमै छन्। हामीले घरमा बसेर एकदम नरम साधना जल अर्पण गरौँ, पञ्चामृत अर्पण गरौँ, भगवान् शिवसँग नजिक हौँ, प्रेम गरौँ र हामी घरलाई सुख शान्ति बनाउन सक्छौँ। म त यही भन्न चाहन्छु, योभन्दा सरल विधि अरू हुन सक्दैन जस्तो लाग्छ। भगवान् भोलेनाथ अत्याधिक खुसी हुनुहुन्छ भक्तसँग।
हजुर, अब अघि हजुरले स्वर्ण भैरवको पनि साधना कुरा गर्नुभएको थियो होइन। भैरव साधना अब किनभने काठमाडौँ भैरवको राज्य, भैरवको अब काठमाडौँको तन्त्रको अधिपति नै काल भैरव र यहाँ अष्टभैरवले चाहिँ घेरिएको छ यहाँ होइन।
हो, काल भैरव।
त्यसमध्येमा चाहिँ स्वर्ण भैरवको साधना गर्नको लागि चाहिँ कस्तो प्रकारको साधनाहरू चाहिँ व्यवहारिक रूपमा साधकको रूपमा एउटा प्र्याक्टिसनरको होइन कि साधकको रूपमा गर्दाखेरि सजिलो हुन्छ गुरु?
यो चाहिँ यस्तो हुन्छ, हाम्रो स्वर्ण भैरवको साधनाको लागि चाहिँ अरू साधना चाहिँ गुरुले कुनै सुरक्षाको लागि कुनै गर्नको लागि अब भैरव साधना गर्दा प्रायः जस्तो अष्टमी तिथि बनाउनु भन्नुहुन्छ गुरुले। अष्टमी तिथि नै भैरवको लागि बढी एक्टिभ हुन्छ। प्रत्येक कयौँ साधनाहरू, तन्त्र साधनाहरू अरू अन्यथा राति गर, राति गर्दाखेरि अझ एक्टिभ हुन्छ, किनभने राति एक्टिभ हुने चिज हो। र स्वर्ण भैरव साधना चाहिँ दिनमा गर्दाखेरि पनि हुन्छ। हामीले घरमा बसेर त्यहाँ यन्त्रहरू छ, त्यो यन्त्रहरू अहिले सो गर्न मिलेन होइन, त्यो यन्त्रहरू छ, त्यो यन्त्र स्थापना गरेर हामीले यन्त्रहरू बनाएर हामीले आफ्नो सङ्कल्पसहित भगवान् भोलेनाथलाई गुरुको रूपमा स्थापना गरेर, महाकालीलाई गुरुमाताको रूपमा स्थापना गरेर, हे प्रभु, हे शिव गुरु, गुरुमाता पार्वती, हजुरलाई साक्षी राखी हजुरको मार्गदर्शनमा मैले हजुरको साक्षात स्वरूप स्वर्ण भैरव र महालक्ष्मीको धनको लागि मैले यो साधना गर्दैछु, मलाई आशीर्वाद दिनुहोस्, यो साधना परिपूर्ण बनाउन सकौँ भनेर यति साधना हामीले यन्त्रसहितको घरमा बसेर गर्छौँ भने छिटोभन्दा छिटो सक्सेस हुन्छ, एकदम सरल हुन्छ। त्यो गर्नलाई गुरुको मार्गदर्शन चाहिन्छ नै। शरीरधारी गुरु किन अनिवार्य छ भन्दाखेरि मैले अहिले भने मैले कयौँ परीक्षा पाएँ, त्यसको परीक्षाको मैले भेद खोल्नको लागि गुरु चाहियो, शरीरधारी गुरु चाहियो। उहाँले मलाई त्यसको भेद खोलिदिनु भयो, मलाई खुसी लाग्यो। शरीरधारी गुरु अनिवार्य चाहिँ यो भएर हो, किन हो भने शरीरधारी गुरु प्रष्ट भएर यसरी जाऊ, यो प्रकृतिको नियम हो, हिजो देख्ने हो। कृष्णको पनि त गुरु थिए नि, सन्दीपनि थिए, रामका पनि थिए, त किन त भगवान्लाई पनि गुरु चाहियो त भने शरीरमा आइसकेपछि शरीरधारी गुरु चाहिन्छ मार्गदर्शनलाई। त गुरुको कृपा गरेर यति गर्छौँ हामीले स्वर्ण भैरव कुबेर लक्ष्मीको साधना यति परिपूर्ण गर्न सक्छौँ यन्त्रसहितको हामीले घरमा बसेर भने। कसैमा दलिद्रता छ घरमा, भनौँ न यो संसार चलाउनको लागि अहिले साँच्चीकै भन्दाखेरि लुकाउनु किन, संसार चलाउनको लागि धन चाहिन्छ, धन दुरुपयोग गर्नको लागि होइन, जगत चलाउनको लागि, चल्नको लागि, परिवार चल्नको लागि, हामी चल्नको लागि, व्यवहार चल्नको लागि।
चल्नको लागि, व्यवहार चल्नु पर्यो।
आज हजुरको सोमा म आएँ, म आउनु पनि धनकै माध्यमबाट आएँ नि त, नत्र मलाई ल्याउनु थिएन कसैले पनि। यही धनलाई चाहिँ हामीले दुरुपयोग गर्नलाई माग्नु भएन, शिव शक्तिसँग सदुपयोग गर्नलाई माग्नु पर्यो। यही भन्नु पर्यो, हे शिव, जगतमा त हजुरले जन्म दिनुभयो, अब बाँच्नको लागि त मलाई पनि चल्नु पर्यो, यो चल्नको लागि मलाई केही धन प्रदान गर्नुहोस्।
हजुर गुरु, अब अघि हामीले कुरा गरेका थियौँ जस्तो हजुरको जुन साक्षात्कार भयो, त्यो शक्तिसँग साक्षात्कार भयो, हजुरको त्यो घरनिरको कटेज जाँदाखेरिको भनेर जुन अघि कुरा गरेको थियौँ होइन। अब मैले एउटा सोध्न खोजेको जस्तो भने काठमाडौँमा चाहिँ अब जस्तो म धेरै पनि होइन, त्यस 40 वर्ष अगाडिको कुरा गर्न चाहन्छु। काठमाडौँमा अब त्यति बेलामा चाहिँ जनसङ्ख्या कम, जग्गा त यही हो, जग्गा त घटबड हुँदैन, जग्गा खेतहरू ठुल्ठुला थिए, स्पेसली स्वयम्भूतिरका, किमडोलतिरका धेरै एरियामा चाहिँ निकै ठुल्ठुलो खेतहरू थियो। काठमाडौँमा त्यो बेलामा बाहिरको मान्छेहरू धेरै आउँदैनथे, यहाँ बस्दैनथे, किन घर सानो सानो हुन्थ्यो, मान्छेलाई डेरामा राख्ने पनि चलन थिएन, मान्छेहरू यहाँ बस्नलाई गाह्रो मान्थे र त्यो चलन श्रमिकको त हुने कुरै भएन। तर निकै ठुल्ठुलो खेतहरू, निकै ठुल्ठुलो ठाउँहरू चाहिँ सधैँ हराभरा हुन्थ्यो, तिन तिन बाली लगाइन्थ्यो, तिन तिनवटा चाहिँ त्यहाँ तरकारीको पनि त्यत्तिकै ठुलो बाह्रमासे नै हुन्थ्यो यहाँनिर होइन। अनि अब बिस्तारै त्यो बेलामा के बुझियो भने यहाँ चाहिँ जे होस् उहाँहरूको चाहिँ एउटा शक्ति हुन्छ, उहाँहरूले चाहिँ आफ्नो शक्तिलाई प्रयोग गरेर त्यहाँ रातारात खेत खनाउनुहुन्छ, रातारात उहाँहरूको लागि चाहिँ के बाली लगाइदिनुहुन्छ र यो सबै चिजको चाहिँ एउटा सिस्टम छ, एउटा कुल परम्परा छ, त्यसले गराउँछन् भन्ने थियो। र धेरै वर्ष हामीले त्यही देख्यौँ कि काठमाडौँमा त्यत्रो त्यत्रो ठाउँ, त्यत्रो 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 खेतहरू लह लह हुन्थ्यो। अब त्यो जो त्यसका चाहिँ ओनरहरू हुनुहुन्थ्यो, जो चाहिँ कृषकहरू हुनुहुन्थ्यो, धेरै सानो फ्यामिली हुन्थ्यो उहाँहरू। अब काठमाडौँमा बाहिर जस्तो त्यो पर्वमा जाने, त्यहाँ सबैले सहयोग गर्ने चलन धेरै कम हुन्थ्यो कि। काठमाडौँ बाहिर धेरै बस्नुभयो हजुर, त्यहाँ काठमाडौँ बाहिरको पनि खेतीहरूमा अथवा कुराहरूमा चाहिँ अब हजुर बुवासँगै हुर्किनुभयो, कुनै जस्तो प्रयोगहरू हुन्थ्यो खेतीलाई रक्षा गर्नको लागि?
हुन्छ, अहिले पनि छ, अहिले गरिरहेका छौँ।
ए हजुर
हजुरले सोध्नुभयो, त्यसलाई शक्तिपात हुन्छ, जो किरा लाग्दैन। अहिले तुरुन्तै भइरहेछ, यो चाहिँ रेलमा अहिले भइरहेछ, अहिले गरिरहेछ।
हजुर
मेरो एकजना नाम नबताउँ, एकजना साधकै हुनुहुन्छ, उहाँ एउटा यही तन्त्र साधनामा हुनुहुन्छ, उहाँ चाहिँ भर्खर सुरु गर्नुभएको छ।
अनि उहाँले चाहिँ तरकारी खेती लाउनु भएको छ। तरकारी खेती लाउनु मेरै हजुर कहिलेकाहीँ त्यहाँ आइहाल्नुभयो भने हाम्रो त अब चिन्ह परिचय मित्रता भयो, पक्कै आउनुहुन्छ मलाई थाहा छ, त्यहाँ त्यो परिचय पनि गराइदिन्छु, त्यो स्थल पनि देखाइदिन्छु। अहिले तत्काल भएको यो कहानी होइन। अनि औषधि हाल्दाखेरि पनि किरा लाग्ने, के गर्दा किरा लाग्ने। अनि मलाई उहाँले चाहिँ गुरु अब तपाईँ त अब मृत्युञ्जय गुरु राकेश आचार्यको गुरु हुनुहुन्छ, गुरु मेरो गुरु चाहिँ खास भन्यो भने एनर्जीलाई परीक्षा गर्नुहुन्छ कि, उहाँले डक्टर पास गर्नुभएको छ। मोदी र आदित्यनाथहरूले चाहिँ प्रमाणपत्र पनि दिनुभएको छ राकेश गुरुलाई।
ए हजुर हजुर,
अनि उहाँले चाहिँ के भन्छ एनर्जीलाई हेर्नुहुन्छ कि, देवीको एनर्जी रातो, हनुमानजीको रातो, भैरवको कालो, इनर्जीलाई परीक्षण गर्नुहुन्छ कि उहाँले एनर्जीलाई हेर्नुहुन्छ, उहाँ शिव शिष्य हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने तेरो घर वरिपरि केही यति वनस्पतिमा किराहरूले दुःख दिइराखेको छ यदि भने शक्तिपात गर है बाबु भन्नुहुन्थ्यो। अनि मैले आफ्नो बारीमा त गरेँ, काउलीहरूलाई गरेँ पहिले। गुरुले दिएको चिज चाहिँ जसलाई मान्छेलाई चेलालाई कस्तो लाग्दो रहेछ नि, त्यो तन्त्रपट्टिको चिज चाहिँ बढी गरिहालौँ जस्तो लाग्दो रहेछ कि। अनि मैले पहिले मेरोबाट भन्छु है त, काउली लगाएको थिएँ बारीमा एक कट्ठा जति। अनि मैले लगभग 20 बोट जति काउलीलाई चाहिँ घेरेर अब गुरुले दिएको परीक्षा गर्छु, मन्त्रको परीक्षा गर्छु, तन्त्रद्वारा चाहिँ शक्तिपात गर्ने, ब्रह्माण्य ऊर्जाद्वारा शक्तिपात गर्ने।
मन्त्रको।
अनि मैले त्यो 20 बोट काउलीलाई चाहिँ त्यहाँ बिहान चकटे उठाउने ब्रह्म मुहुर्तमा, गुरुले ब्रह्म मुहुर्तमा प्रयोग गर, त्यो शक्ति त जतिखेर पनि आउँछ, छिटो एक्टिभ हुने चाहिँ ब्रह्म मुहुर्तमा हुन्छ भन्नुभयो। अनि मैले त्यहाँ आसन ओछ्याएँ। मलाई परिवारहरूले चाहिँ के गर्नुभएको, तपाईँले बिहानै उठ्नुहुन्छ काउलीको उसमा गएर के के गर्नुहुन्छ, परिवारलाई त केही थाहा थिएन। अनि मैले परीक्षण गरेँ, परीक्षण गरेँ। अनि गुरुले के भन्नुभयो भने तैँले त्यहाँ परीक्षण गर्नलाई चाहिँ तैँले केही पनि हाल्न पाउँदैनस्, मल पनि हाल्न पाउँदैनस्, पानी पनि हाल्न पाउँदैनस्, कुनै औषधि त पनि रोप्ने काम तेरो हो, दिने काम प्रकृतिको हो, प्रकृतिलाई जिम्मा दे, तैँले एनर्जी मात्रै हालिदिए भन्नुभयो। अनि त्यो 20 बोट काउलीलाई मैले परिवारलाई यसमा तिमीहरूले केही नहाल है, यो मऱ्यो भने मरिहाल्यो, यो मेरो जिम्मा हो भनेर मैले साधना गर्न थालेँ। जुन काउली मेरो परिवारहरूले औषधि मुलुवा हालेर दिनकै पानी लाएर सुरसुहार गर्थे त्योभन्दा नि राम्रो फल्यो काउली शक्तिपात गरे भएर, एकदम किरा पनि छैन। मलाई खुसी के लाग्यो भने यो शक्तिपात गर्ने तरिका चाहिँ के हुन्छ भने हाम्रो गुरु, अब यसमा त सबै बताउन नसकेला, हाम्रो हातलाई रब गर्ने, हामीले रब गरेपछि हातमा चक्र हुन्छ, एक्टिभ हुन्छ। यो के रहेछ भन्दाखेरि हाम्रो हात भनेको रिमोट, आकाश भनेको टिभी रहेछ कि, ब्रह्माण्डमा एनर्जी छ टन्न। हातलाई रब गरेपछि हातलाई माथितिर फलायौँ, हामीले जो गुरुले दिएको मन्त्रलाई हामीले आह्वान गऱ्यौँ, भगवान् शिवलाई प्रणाम गऱ्यौँ, हे शिव हजुरसँग भएको प्राण शक्ति ऊर्जा मलाई प्रदान गर्नुहोस्, यो ऊर्जाद्वारा म फलानु के छ त्यहाँ त्यसलाई शक्तिपात गर्न गइरहेको छु, यसमा भएको विकार एनर्जीलाई नष्ट गर्न गइरहेको छु। अब भन्ने शब्द यसमा धेरै छ, यही सिकाउनु भएको थियो, मैले गरेँ। हात रुम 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 गर्छ यसमा शक्ति आएको। अनि एउटा हात चाहिँ तपाईँले काउलीमा राखिरहनुपर्छ पर्छ यसरी माथिबाट, एउटा हात चाहिँ यसरी ब्रह्माण्डमा देखाउनुपर्छ। अब त्यहाँ मन्त्र छ, तन्त्रको तान्त्रिक मन्त्र छ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँलाई महसुस हुन्छ कि हातबाट चिसो हावा जस्तो वायु जस्तो केही एनर्जी गइरहेको छ त्यो चिजमा, मलाई महसुस हुन्थ्यो। अब पहिले महसुस भए पनि मनले चाहिँ किन मान्दैन, त्यहाँ सक्सेस नभइकन मेरो मनले पनि मानेन। त्यो काउली र त्यो काउली सँगै फल्न गयो। जुन काउलीलाई मैले केही पनि गरेर रोपेँ, रोप्दाखेरि चाहिँ जे गरियो गरियो, जब फल्ने जेलसम्म केही पनि गरिएन। जुन काउलीले चाहिँ जति औषधि हालेर मल हालेर गरेको थियो त्योभन्दा डबल फल्यो। त्यसैलाई मैले मान्यता लिएर यता अहिले जो साधकले टमाटर खेती लाउनुपर्छ धेरै, त्यसलाई पनि के गर्ने त भन्दाखेरि उसलाई अहिले उनलाई मैले सिकाइदिएको छु। त्यो गरेको उसको कति 5 गट्ठामा है कतिमा टमाटर लगाएको। अनि मलाई आएर गुरु जस्तो मैले तपाईँले सिकाएको चिज गरेँ किराहरू आएन, टमाटर एकदम स्वच्छ फल्यो। यसलाई अब एक बिघामा फलाउने चाहिँ फैलाउने चाहिँ कसरी एनर्जीलाई, जस्तो मैले खेती बढाउनु पऱ्यो भनेर भनेको थिएँ, मैले तरिका सिकाइदिएको थिएँ कि यो रियलमा छ, अहिले भइरहेको छ रियलमा।
हजुर। अनि यो जस्तो खेतीको सुरक्षाको लागि, खेतीको लागि पनि केही हुन्थ्यो?
त्यही सुरक्षाको लागि त कवचको रूपमा हामीले बनाउँछौँ। त्यहाँ सुरक्षाको लागि चाहिँ जस्तो अब कुनै भनौँ न केही जङ्गल छ भने बाँदर जाने होइन, अथवा कोही किरा फट्याङ्ग्रा जाने, अथवा कुनै पनि अरू जीवहरू जाने, त्यसको लागि पनि त्यहाँ छुँदैन। त्यो एनर्जीमा यस्तो रहेछ, हामी मानव भन्दा नि त्यो जीवहरू बढी एक्टिभ हुँदो रहेछन्। जस्तो कुकुरले केही कुरा सङ्केत पाउँछ नि, रातिको बेला कुकुर एकहोरो घुकिरहेको हुन्छ, हेर्नु हामीले केही छैन, उसले त्यहाँ केही एनर्जी दिइसकेको हुन्छ। त जीवलाई बढी थाहा हुन्छ, हामीले एनर्जी प्रदान गऱ्यौँ, उसले पहिले महसुस गरेर त्यहाँ जाँदै जाँदैन, फर्की त्यहाँ हेर्दै हेर्दैन, अर्कोतिर हेर्छ। गुरुले मलाई भन्नुहुन्थ्यो।
हजुर। अनि मेरो क्वेसन चाहिँ उसलाई कस्तो भने जस्तो हाम्रो गाउँतिर चाहिँ अब प्रायः जस्तो अब यो उरेन ठेउलाहरू अथवा केही पेसेवरहरू अर्काको बारी नाश गर्ने, अर्काको बारीमा चोर्ने अनेक हुन्छ नि त्यो।
अब त्यो चिजलाई प्रोटेक्सन गर्नको लागि पनि त्यस्तो कुनै हुन्छ कुरो?
त्यो त मैले चाहिँ गरेको छैन, त्यो विद्या छ मसँग, मलाई परेको छैन गर्नुपर्ने, तर मेरो बुवाले गर्नुभएको।
हजुर, त्यो कस्तो थियो गुरु त्यो?
त्यो यस्तो भयो, म अलि सानै थिएँ, अब त्यतिखेरको बेलामा त मान्छेको अलिकति कमाइ थिएन, के थिएन, चोर बढी थियो। अनि मेरो बारीमा मकै अलिकति अरूको भन्दा 10 दिन अगाडि लगाउनु भएको थियो, छिटो पाक्यो, अरूको बारीमा पाकिसकेको थिएन, अरूको धान जमाएर मात्रै निस्किएको छ, मेरो त पाक्यो, हरियो मकै खाने त जसलाई पनि चाँडो हुन्छ। दिनकै गएर 10 घोगा जहिले पनि भाँच्या आउने, जहिले पनि भाँच्या आउने। आज गयो 10 घोगा भाँचेछ, भोलि गयो 10 घोगा भाँचेछ। अनि कसले भाँच्यो अब थाहा हुँदैन, चोर आएको छ, अब यो मकै पहेँलो हुन्जेल त पाटै सिधाइदिनु भयो। त मेरो गुरु, मेरो बुवालाई सबैले अजिमा गुरु हुनुहुन्थ्यो। अनि बुवाले बारीमा जानुभयो, बारीमा गएर के हातमा लिनुभयो त थाहा थिएन, त्यो बारी जति छ त्यसलाई परिक्रमा गर्नुभयो। तँ यहाँ नआइज, तँ उता जा, तँ उता जा भन्नुभयो। अनि किन बुवा? तँ उता जान गइहाल्न त भन्नु। बारीलाई घेरा मार्नुभयो, 3 फेर घेरा मार्नुभयो र अनि त्यहाँ बारीको उसमा आएपछि यसो गर्नुभयो, के गर्नुभयो ल त भोलि थाहा हुन्छ, तिमीहरू गइहाल भने। म त अलि बच्चै थिएँ। अनि त्यसको भोलिपल्ट पनि त ऊ चोर्न आयो नि, चोर्न आउँदाखेरि अब त्यो मान्छे अहिले अब बितिसके होइन, नाम नबताउँ, त्यो उसलाई त्यो जुन बारीमा समाएको नि हात बाउडेको जस्तो त्यो बारी त्यो मकैबाट यता आएन कि, त्यहीँको त्यहीँ।
हजुर, हुँदैन नाम ल्याउनु। ऊ उहाँ त्यहीँको त्यहीँ।
यो हात कस्तो भयो भने कहिलेकाहीँ मान्छेलाई कस्तो हुन्छ नि, यो मेरो हात बाउड्यो भन्छ नि, मकैको बोटमै अडिएर बस्यो।
हजुर हजुर
जब बुवालाई त थाहा थियो यो मान्छे यतिखेर आउँछ भन्ने, जाँदाखेरि त्यहाँ ए तँ भनेको, अनि ऊ बोल्न सकेन। अनि बुवाले फेरि फुकाइदिनु भयो, त्यो एनर्जीलाई फुकाइदिनु भयो। अनि उसले क्षमा माग्यो, अब आजदेखि म गर्दिनँ भनेर। त्यो हुन्छ, त्यो तन्त्र चाहिँ अब अहिले चाहिँ यस्तो हुन्छ, बुवाले के भन्नुहुन्छ, यस्तो तन्त्रहरू बिना कारण हल्कासँग प्रयोग गर्नु हुँदैन, जहाँ अप्ठ्यारो पर्छ प्रयोग गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो छ, त्यो एनर्जीको चाहिँ जुन शक्तिपात गर्ने चाहिँ मैले प्रयोग गरिरहेको छु, त्यो बुवाले गरेको चिज चाहिँ प्रयोग गर्ने ठाउँ पाएको छैन, आउँछ प्रयोग गर्ने ठाउँ पाएको छैन, किनभने त्यो जहाँ चाहिँ प्रयोग गर्नु हुँदो रहेछ, किनभने निर्दोष व्यक्तिलाई प्रयोग गर्दाखेरि त मान्छे पाप लाग्छ नि त।
हजुर, आउँछ।
त्यो त किनभने धेरै तिनचोटिसम्म माफ क्षमा दिने भन्ने शास्त्रीय नियम पनि छ, सरकारी नियम पनि छ। तिनचोटिसम्म केही सानो गल्ती छ भने क्षमा गर्ने, तिनचोटि ताला उसले गरिरह्यो भने त्यसलाई दण्ड दिने। बुवाले त्यही भन्नुहुन्थ्यो, तन्त्रमा पनि त्यही नियम लगाइदिनु भयो गुरुले र मेरो बुवाले। तन्त्र तैँले सिकिस् तर तुरुन्तै आवेशमा आएर कसैलाई आहत नगर, तिनचोटिसम्म उसलाई क्षमा गर्ने मौका दे। तिनचोटि पनि उसले मानेन भने उसले समाजमा केही न केही विद्रोह गर्छ, त्यसलाई कन्ट्रोल गर। मार्ने अधिकार त तेरो छैन, तैँले कन्ट्रोल गरेर शिवको शरणमा लैदिए, गुरुलाई जिम्मा लगाइदिए, कारबाही महाकालले नै गर्छन् भनेर भन्नुहुन्थ्यो कि। त्यो विधि अहिले पनि छ, त्यो पद्धतिमा हामी गएका छौँ। त्यो त्यही एउटा पद्धतिको एउटा पार्ट चाहिँ शक्तिपात, त्यो चाहिँ मैले प्रयोग गरिरहेको छु।
बुवालाई हजुरले अजिमा गुरु भन्नुभयो नि, अब अजिमा त काठमाडौँको सबैभन्दा शक्तिशाली माताहरूलाई मानिन्छ होइन, किन काठमाडौँको नेवार परम्परामा चाहिँ आमाको रूपमा लिइन्छ यहाँको शक्तिहरूलाई होइन, भैरव शक्तिलाई आजुको रूपमा लिइन्छ, बाको रूपमा लिइन्छ।
हजुर, देवी मातामा हो, हजुर, ओहो हो।
त्यो अजिमा परम्पराको जुन उहाँलाई त्यो दीक्षित हुनुभयो, उहाँ कहाँको अजिमाबाट गर्नुभयो, उहाँले कस्तो साधना गर्नुहुन्थ्यो, केही याद छ हजुरलाई?
अजिमा उहाँ बुवाले यस्तो साधना गर्नुहुन्थ्यो कि बुवाले गरेको साधना भनेको चाहिँ गोप्य थियो। बुवाको यो नाङ्ले भारे भन्ने ठाउँमा एउटा गुफा थियो, त्यहाँ म पछि गएँ। त्यो गुफामा ओडारमा गएर साधना गर्नुहुन्थ्यो। हेटौँडामा गइसकेपछि यतापट्टि हाम्रो एउटा मन्दिर छ सक्तेश्वर, त्यहाँ पनि गुफै छ, त्यहाँ गएर गर्नुहुन्थ्यो। घरमा पनि गर्नुहुन्थ्यो। घरमा गर्दाखेरि चाहिँ एउटा मूर्ति चाहिँ होइन, एउटा कुनै विग्रह जस्तो बुवाले अहिले पनि छ घरमा, अहिले पनि छ त्यो विग्रह छ। यो चाहिँ तैँले मेरो माताको रूपमा जहिले पनि सँगाले पूजा गर्ने, सनातन पूजा गरेर आफ्नो घरको कोही सनातन पूजा त छँदैछ, तन्त्र पूजा चाहिँ तँ जेठो छोरो तैँले गर्नुपर्छ भनेर त्यो बुवाको चिजलाई मैले अहिले पनि सँगालेर राखेको छु, गरिरहेको छु। तर भयो चाहिँ के भन्दाखेरि राकेश गुरुको जुन मार्गदर्शनबाट आएँ, गुरु बुवाले पनि भन्नुभयो यस्तो चिज अब अहिलेको त्यतिखेर बुवाको पाला त बढी मान्छे अलिकति उठ फट्याङ बढी हुन्थ्यो, यो चिज बढी प्रयोग गर्नुपर्ने हुन्थ्यो। अहिले मान्छे अलिक सजग भयो, सजग भएपछि हामीले यो चिजलाई चाहिँ अब प्रयोग गर्ने ठाउँ आएपछि गर्ने हो, त्यो अवस्था नपरे भएर त्यो यथावतमै हामीले त्यहाँ पूजा अथवा धुपबत्ती बालेर आफ्नै विधि बुवाकै विधिबाट गरेर राखिरहेको।
हजुर गुरु, अब हजुर हेटौँडाको हुनुहुन्छ, अब अहिले हामी गुप्त नवरात्रिमै यो सो गरिरहेको छौँ होइन, त्यहाँ हेटौँडाको माता भुटन देवीको असाध्यै ठुलो उहाँको महत्त्व छ, उहाँको धेरै ठुलो चाहिँ वर्णन गरिन्छ, धेरै उहाँको शक्तिको बारेमा चाहिँ त्यो यात्रुहरूले चाहिँ त्यो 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 अनुभव सेयर गर्छन्। भुटन देवीको बारेमा हजुरलाई चाहिँ त्यहाँबाट थाहा भएको अथवा हजुरले सम्झनुको केही छ हजुर?
भुटन देवीको बारेमा मलाई अब नजिकै भए पनि भुटन देवीमा त म गइरहन्छु, माताको दर्शन गरिरहन्छु, बेला बेलामा गएर दर्शन गर्छु। भुटन देवीको केही हल्का फल्का त थाहा छ, तर भुटन देवी मातालाई हामीले त अगाडिबाट नजिकबाट हेरेको माताको रूपमा। मैले जहिले पनि मेरो भगवतीको गुरु माताको रूपमा हेर्थेँ, यता कालीलाई सम्झिन्थेँ। जहाँ गयो भने जुनै भगवतीमा गयो भने तिमी कालीको स्वरूप हो, तिमी मेरो गुरु माता हो पहिले, अनि जगत माता हो भनेर प्रणाम गर्छु। म त्यो हिसाबले चाहिँ त्यहाँ चिनेँ। तर मैले नजिकबाट अझ चिनेको भनेको चुरियामाई, तल हाम्रो यो वीरगन्जपट्टि जाने एकदम शक्तिशाली चुरियामाई।
हजुर,
त्यहाँ चुरियामाईको चाहिँ कथन एकदम अलिकति तन्त्रको धेरै त्यहाँ अलिकति तलमाथि हो भने माताले आभास गराउँछिन् कि चुरियामाईमा अनुभूतिहरू धेरै आभासहरू।
केही अनुभूतिहरू
हामीले त्यो एकचोटि रातिको बेलामा हामी कतैबाट एउटा ग्रुपै आएको थियौँ, तराईबाट हामी इन्डिया गएर नि, त्यो चाहिँ मेरो हेटौँडावासीसँगै थिएँ तब आएको थियौँ। त्यो बेला चाहिँ त्यहाँ गाडी एक्सिडेन्ट भएको थियो केही समय अगाडि त्यहाँ चुरियामाईको उसमा गाडी एक्सिडेन्ट भएको थियो। त्यो गाडी एक्सिडेन्ट भएको चाहिँ नजिक नजिक यो 7-8 वर्षको अन्तरालमा धेरैले थाहा पाए, न्युजमा पनि आयो। 8-10 वर्षको न्युज बिचमा गाडी एक्सिडेन्ट भएको थियो, योभन्दा अगाडि 8-10 वर्ष। अनि त्यो बेला हामी साधनाको क्रममा थियौँ। अनि आइसकेपछि सबैले के भन्यो भने गुरु आइहाल्यो, अब भुटन देवी त दर्शन गरेर जाने होइन, गाईको दर्शन गरेर जाउँ, दर्शन गरेर जाउँ भने ठिकै छ, माताको दर्शन गर्न पाउनु त धेरै राम्रो हो नि, गरेर जाउँ। राति गर्ने र भने गरौँ गरौँ माता गरौँ। अनि केही ल्याएको छैन भने केही त चढाउनु पऱ्यो नि, मातालाई खाली हात नजानु भन्छन् गुरुहरूले। मन्दिर जाँदाखेरि फुल भयो भने लानु, खाली हात चाहिँ नजानु, किन त्यो एउटा गुरुको ठाउँ, गुरुको घरमा गुरुसँग दर्शन गर्न जानु, भगवान्बाट दर्शन गर्न जानु, न्यायथा नजानु अरे कि खाली हात नजानु अरे, केही न केही हातमा शोभा लिएर जानु अरे। अनि मलाई के लाग्यो भने अब फुलपाती केही बोकेन, अब गुरुले भनेको नियमले त पालन गर्दाखेरि केही पनि छैन, मातालाई त के दिने त, अब थाहा छ प्रेम दिने त त्यो थाहा छ, भक्ति दिने पनि थाहा छ, तर गुरुको यताबाट शरीरधारीबाट हेर्दा त नियम त पालन गर्नु पऱ्यो नि, केही छैन मलाई लागेन। अनि मैले भने माता मैले केही ल्याइनँ है, मैले शिवलाई बोकेर ल्याएको छु, शिवै नाम सुनाउँछु, राम नाम सुनाउँछु, मेरो गुरु हृदयमा हुनुहुन्छ, मैले यही सुनाउने भएँ, प्रणाम भनेर गएँ। गइसकेपछि अनि मलाई फोन आयो ठ्याक्कै भुटेन ऊ के चुरियामा यतापट्टि बाटो छ। अनि मलाई फोन आएपछि त्यहाँ गान्जा गुन्जो आवाज आउने, म चाहिँ फोन लिएर दौडेर पारिपट्टि गएँ फोन गर्नलाई। त्यहाँ गाडी आइरहन्छ, स्पिड आउँछ, फोनको आवाज सुनेन, गएँ। फोन गरिसकेपछि त्यहाँ तलपट्टि गएरपट्टि चिच्चाएर रोको आवाज, 8 बजे छ, चिच्चाएर मलाई बचाइदेऊ, मलाई ऊ गरिदेऊ, बचाइदेऊ, हाँ गरेर बच्चा रोको जस्तो कस्तो आयो। अनि मैले चाहिँ त्यतिखेर के सोचेँ भने अब त्यो के छ भन्ने चाहिँ सोध भएन नि मान्छेलाई। अनि मैले साथीहरूलाई बोलाएर ए साथी हो यहाँ त केही आवाज आउँछ कराउँछ बचाउँछ भन्ने चाहिँ कोही मान्छे फस्या जस्तो छ, त्यहाँ जाउँ न एकचोटि हेरौँ न। होइन गुरु राति जानु हुँदैन भने, मानवीय धर्म हो, साँच्चीकै आवाज आएछ, रियलमा आवाज आएछ, यो कुरो नजिकको फेरि यही 10-11 वर्षको बिचको कुरो होइन। तपाईँ डिबी नगर्नु, तपाईँलाई त्यस्तो आवाजको तपाईँ तन्त्र साधनामा हुनुहुन्छ, तपाईँलाई त्यो गणहरूले आवाज, उनीहरू पनि तन्त्रमै थिए, तपाईँलाई त्यो आवाज गरेको होइन, त्यो होइन, रियलमा म फोनमा थिएँ, म फोन राख्ने बित्तिकै त्यो आवाज आयो, मैले सुनेँ पनि, अहिले बन्द भयो, एकदम रियलमा आएको। एकचोटि हेरौँ न टर्च बालेर, अलि तलसम्म जानु, तलसम्म गयो, तलसम्म गएर हेऱ्यो केही छैन। मलाई उनीहरूले गाली गरे बाटामा, मलाई गाली गरे, तपाईँले गर्दाखेरि हामीलाई ढिला भयो, उहाँ खल्दासम्म लानुभयो, गैरासम्म लानुभयो, गाली गरे, ठिकै छ भने। अब यसको मार्ग त्यहाँ केही न केही त्यो एनर्जीले मलाई त्यहाँबाट मुक्त गरिदेऊ भन्ने एउटा आवाज गराएको रहेछ। पछि गुरुबाट थाहा पाएँ। अनि गुरुबाट गएपछि मैले यस्तो भने, एउटा साधक जहाँ पुग्छ त्यहाँ कुनै भएको अचकट्टो एनर्जी तँमाथि आशावादी गर्छन् मोक्षको लागि या त्यहाँबाट तार दिनको लागि, तिनीहरूलाई त्यसबाट निकालिदिनुको लागि, तिनीहरूको एउटा ठाउँलाई व्यवस्थित गर्नेको लागि। तैँले बुझिनुहोस्, अब जाँदाखेरि तैँले त्यहाँ केही न केही गरिदिए। यही त गुरु चाहिन्छ त। साधक डराउने होइन नि, उनीहरूले त आश गरेको हो। एउटा पितालाई बच्चाले देख्ने बित्तिकै बुवा मलाई चक्लेट ल्याउनु भयो, तपाईँ कहाँ हुनुहुन्छ मलाई तान्नु न भनेको जस्तो एउटा एनर्जीले पनि एउटा साधकलाई पिताको रूपमा ल्याउँछ। यसले चाहिँ मलाई सुरक्षा गर्छ। हामी त यहाँ फँसेका छौँ, हामी अचकुल्लो भएका छौँ। उनीहरूले त्यो आवाज, उनीहरूको आवाज भनेको पशुको आवाज र एनर्जीको आवाज बुझ्नलाई सङ्केत, चराचुरीको आवाज बुझ्ने भन्छ तन्त्र गुरुहरूले, उनीहरूले बोलेको आवाज बुझ्ने हो। त्यो तैँले सङ्केत बुझ्न, अब डराउने होइन नि।
त्यहाँ त तैँले उनीहरूलाई मुक्त गरिदिने हो। तैँले धेरैचोटि मलाई यो भनिस्, सपना कुरो भनिस्, मैले भनिरहेको छु भनिस्, सरी गुरु, अब यस्तो हुँदैन मबाट, अब त्यसलाई चाहिँ म सचेत भएर मेरो शक्ति साधनाद्वारा, म हजुरको कृपाद्वारा, मेरो गुरुको शिवको कृपाद्वारा उनीहरूलाई जसरी हुन्छ उद्धार गर्ने तिर लाग्छु भनी त्यो पनि त्यहाँ भएको छ। त्यो चाहिँ एकदम राम्रो।
हजुर गुरु, अब हजुर काठमाडौँ अब आउँदाखेरि त प्रायः हजुरको बासै पशुपतिनाथमा हुन्छ।
हजुर
पशुपतिमा गएर गुरु भेटीको रूपमा चाहिँ राम नाम चढाउनुहुन्छ, कस्तो दिव्य कुराहरू भइरहेछ क्या यो।
हजुर हजुर।
अनि अब पशुपतिनाथको अब हामी त मानव शरीर, यो तुच्छ मानव शरीर लिएर हामी हिँडिरहेको छौँ, नाशवान शरीर छ हाम्रो होइन, शरीर शारीरिक रूपमा छन्। तर देवादेव महादेवको गणहरू चाहिँ भूत प्रेत पिशाच बोक्सी महामसान किचकन्ने नन्दी भृङ्गी अब धेरै चिज छन् नि त्यहाँ त होइन। त्यो चिजहरूको चाहिँ सँग चाहिँ गुरुको टाइम एन्ड अगेन कतिको त्यहाँ इन्काउन्टर हुन्छ, कतिको भेट हुन्छ, उनीहरूसँगको चाहिँ संवाद कस्तो हुन्छ, योपालि कस्तो कस्तो अनुभूति भयो, पशुपतिमै बस्नु भएको छ, केही हजुर सम्झना छ?
म त हजुरलाई अहिले पनि भन्छु, यो एनर्जी भनेको चिज एउटा साधकले साधकलाई चिन्छ होइन। दिव्य दृष्टि जोसँग प्रयोग हुन्छ, एउटा भित्री आत्मा, भित्रको आँखा भन्छ त्यसलाई, दिव्य दृष्टि भनेको त्यो प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो म पशुपतिमा जाने बित्तिकै पहिला कुरो त नन्दीले मलाई आवाज गराउँछ, तिमी आयौ, उनको आवाज हुन्छ। उनलाई मैले कानमा गएर म शिवको दर्शन गर्न चाहन्छु, मलाई शिवको दर्शन गर्न सहज बनाइदेऊ। पहिला कुरो त मलाई गुरुले सिकाएको सिस्टम पनि, मलाई आवाज पनि त्यहाँ कस्तो हुन्छ। पहिले नन्दीलाई गएर, किन गण त भगवान् शिवको द्वारमा बस्ने त नन्दी नै हुन्, शिवको प्रिय त उनै हुन्। अनि उनलाई गएर मैले आवाज गर्ने बित्तिकै मलाई त्यहाँ पशुपतिको दर्शन सहज भनिदिन्छ। त्यो मेरो ऊर्जाले नै महसुस गर्छ र मलाई आवाज पनि त्यही हुन्छ, पशुपतिभित्र मैले देख्छु। अनि अर्को कुरो, म एकचोटि पशुपतिमै साधना क्रममा झुक्किएर गर्न चाहिँ आएको होइन, पुसको बेला चाहिँ झुकेर गुजेश्वरीमा आएँ, गुजेश्वरीको दर्शन गरेँ। यो साधना मैले अरू साधना गरेको यो 18 वर्ष लगभग भयो होला, यसको बिचको कुरा। यो कुरा गुजेश्वरीबाट बाहिरबाट उता तल्लोपट्टि निस्किएपछि यता तल्लोपट्टि एउटा सेतो भवनमा घरहरू छ नि, त्यहाँ दाउरा साउरा पनि राख्दा छन् होइन। अनि राति कथनकालले त्यहाँ हामीलाई बसौँ बसौँ मन लाग्यो, दुईजना थियौँ हामी। अनि एकजना पुजारी जस्तो गुरुहरू थियो, हामी अब बाहिरबाट आएको, हामी साधना गर्न चाहन्छौँ रात्रि, हामीलाई यो भित्रको त्यो एउटा घर दिनु न बस्नलाई, हामी दाउरा बालेर यहाँ एकछिन होम पनि गर्छौँ राति भनेको। कहाँबाट आउनुभएको? फलानुबाट आउनुभएको भने। अनि हजुरलाई म बताएँ, गुजेश्वरीबाट निस्किने बित्तिकै हामी यता हनुमानपट्टि आउँदाखेरि देब्रे साइडमा पर्छ।
कैलाश जाने बाटोको छेउमा अहिले पनि झन् अहिले चिटिक्क बनाएको छ रङ लाएर।
त्यो सेतो भवन छ, अहिले पनि छ भवन, अहिले पनि छ भवन बनाएको हो। त्यसमा पहिलो भवनमै म बस्या हो, पहिलो भवनमा बस्या। त्यहाँ एकजना अब मान्छे त्यो धेरै वर्ष भयो, उहाँलाई म अब देखेँ त चिन्छु, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, बुढो मान्छे हुनुहुन्थ्यो। हजुर यहीँको हो भने, म यहीँको हो, यहीँ कुर्ने यताउति बस्ने गर्छ। अनि किन भनेको, आज हामी यहीँ बस्नु, यहाँ त सुत्नलाई एउटा भित्र यसो खाट जस्तो छ, ओर्ने ओछ्यान केही छैन भने सबै हामीसँग छ, हामीलाई खानु पनि पर्दैन, हामीले हवन गर्नु खोजेको, दाउरा किनेर ल्याउँ, दाउरा पनि यहीँ छ भने चिरपट दाउराहरू छ। अनि हवनको सामग्री गऱ्यौँ, हामीलाई रात्रि हवन गर्नु भन्थ्यो, सजिलो पनि रहेछ, जाडो महिना थियो। अनि त्यहाँ हामी बस्यौँ, राति बस्यौँ। बसेपछि दुईजना थियौँ हामी, दुईजना थियौँ। अनि उहाँले के भन्नुभयो भने, हामीले हवन गऱ्यौँ, उहाँ बुढो मान्छे हुनुहुन्थ्यो, राति उठ्नुभयो। अनि तपाईँहरू एक ठाउँमा सुत्न सक्नुहुन्न, एकजनालाई चाहिँ यहाँ मसामा ठाउँमा छ नजिक, एकजना चाहिँ त्यहाँ सुत्नुहोस्, एकजना त्यहाँ सुत्नु भने। यसो विचार गरेर सानो कुनोर छ, दुईजना किन त्यसरी उ गर्नु, र एक बजेपछि सुत्यो र 12 बजीसम्म हाम्रो हवन थियो। अनि एकजना मसँग बसेको व्यक्तिलाई उहाँ त्यो बाबा ठाउँ पुऱ्याइदिएँ, अनि म चाहिँ त्यहाँ बसेँ। हवन सिद्धाएर बसिसकेपछि अनि त्यहाँ बसेँ। आँखा लाग्न थालेपछि त्यो वरिपरि चाहिँ तिमी उठ, तिमी उठ, तिमी उठ भनेर पुरै त्यो कराएको आवाज आयो। घरभित्र दौड्या त सुत्न थाल्छु त्यो आवाज आउँछ, सुत्न थाल्छु त्यो आवाज आउँछ। अब म त साधनाको क्रममा थिएँ, मलाई त अब बेचैन भयो नि त, के भयो अब यो त पशुपति क्षेत्र, दाउरा पनि राखेको छ, त्यहाँ मसान घाट छ, अब त केही मैले अरूको ठाउँमा आएर हस्तक्षेप गरेछु कि क्षमा पनि मागेको छैन भन्ने आयो। अनि बेलुका दाउरा त्यहीँ थियो, हामीले त्यो दाउरा बाल्नको लागि घिउ सिउ सबै थोक ल्याएको थियौँ, अनि कपुर पनि थियो। जाडो महिना, अब यो सुत्न पाइएन भनेर मैले 2:30 बजे पछाडि अनि बाहिरपट्टि आगो बालेँ, कुर्सी थियो काठको, आगो बालेर बसेँ। अब आगो ताप्ने बस्ने, 4 बजेपछि मान्छे हिँड्न थाल्छन्, निस्किने भन्ने। मलाई त सुत्न पाइनँ कि, एक त मलाई अलिकति बेचैन भयो, सुत्न पाइनँ यो साधनाको क्रममा। त्यहाँ चाहिँ त्यति त्यो परीक्षा भएको चाहिँ ठुलो परीक्षा।
अनि त्यो कुर्सीमा आगो ताप्न थालेपछि आगोको उसले त बाहिर तातो भयो नि। अब राति सुत्ने बेला आँखा लागेछ कि, आँखा लाग्यो, निधार आँखा लगाएपछि छर्ल्याङ्ग आवाज आयो कान, छर्ल्याङ्ग आवाज आयो। यसो हेरेको त्यो बालेको दाउरा छ, यो चाहिँ रियल घटना। एउटा औल्टो उहाँ छ, एउटा औल्टो उहाँ छ, एउटा औल्टो उहाँ छ, एउटा औल्टो उहाँ छ। यसो हेर्छु केही छैन, कसले हान्थ्यो त्यो त?
छरपष्ट।
अनि म त्यहाँबाट एकैचोटि स्पिडमा भित्र छिरेँ, चुकुल लाएँ, चुकुल लाएर बसेँ, चुकुल लाएर बसेपछि अब बाहिर निस्किनु भनेर बसेँ। त्यस क्रममा पनि अब त्यो त परिचय थियो, त्यो बेला पनि गुरुलाई मैले यस्तो यस्तो भयो यताउति भयो भने तैँले त अरूको ठाउँमा घर कमसेकम म आएको छु, मलाई तिम्रो ठाउँमा बस्नु छ, तँलाई मैले कतिचोटि सिकाएको, तैँले त एनर्जी भनेर शरीरैधारी चाहिन्छ र अर्कोको घरमा पस्ने खबरै नगरिकन कसैको घरमा जाँदा त माउतीलाई त म आएको छु हजुर बास दिनु त भन्नु, तैँले त्यो व्यक्तिलाई पो भनिस् त, त्यहाँभित्र भएको एनर्जीलाई भनिस्। क्षमा, अबदेखि आइन्दा यस्तो गर्ने छैन, जहाँ जान्छु त्यहाँ भएको एनर्जीलाई पहिले आवाज गराएर म फलानु व्यक्ति हुँ, म शिव शिष्य हुँ, म तिमीसँग आश्रय लिन चाहन्छु, आज मलाई बास देऊ, म फलानु व्यक्ति, म यो साधना गर्न चाहन्छु। परिचय त चाहियो नि, चोर आयो कि सत्य आयो त उसलाई पनि थाहा पाउनु पऱ्यो नि।
अनि त्यो हजुरको साथीलाई त केही अनुभव भएन त्यो?
उसलाई ऊ त बासमा सुत्यो, उसलाई अनुभव भएन। मैले उसलाई बताएँ, मलाई ए तपाईँलाई त्यस्तो भयो है भने। त्यस पछाडि म बिरामी पनि भएँ, 7 दिन जति पखाला लाग्यो मलाई। अब त्यो त्यतिखेर त्यो अवस्थामा पुर्याएको थियो। म लगभग मध्ये मध्येमा आधी जति साधनाको कोर्समा थिएँ म त्यो बेला। पशुपतिमा धेरै बसिन्थ्यो त्यो बेला। यहाँ माथि नरहरिनाथमा त हामी बसेकै छौँ, यहीँ पशुपतिका कोही साधकहरू छन्, उहाँहरूसँग सुतेको पनि छु, रोटी खाएर त्यो रोटहरू खाएर सुतेको पनि छु। त्यो साधनाको क्रममा धेरै घर छोडेर यहाँ आएर बस्ने क्रममा त्यहाँ परेको हो। त्यो बेला चाहिँ हेटौँडाकै एकजना साधक भएर परे बेला त्यहाँ परे। अनि त्यो बेला चाहिँ मलाई धेरै ठुलो एनर्जीले टच गरेको छ। अनि म 7 दिन जति मलाई अलिकति पेट पनि दुख्यो, पखाला पनि लाग्यो, गुरुको समस्या पाएँ। पछि यो एनर्जीलाई कसरी व्यवस्था गर्ने रहेछ भन्ने अनि गुरुले बताउनु भयो, यो हुन्छ, यो साधनाको क्रममा तन्त्र साधनामा हुने नै यो हो, यो परीक्षा हो। परीक्षा नभइकन मान्छे बलियो हुँदो रहेछ। कुनै पनि कार्यमा परीक्षा भइसकेपछि मान्छे पूर्णता हुँदो रहेछ, सक्षमता हुँदो रहेछ। यही जानकारी गुरुबाट मैले प्राप्त गरेँ।
हजुर गुरु, अब हजुरको अब साधनाको त अब चर्चा सानो यस समयमा हामी सबै गर्न सक्दैनौँ। अब हजुर दीक्षित पनि धेरैजना हुनुहुन्छ, हजुरको फलोअर पनि धेरैजना छन्, हजुरको गुरुको गुरुको फलोअर पनि धेरैजना छन्, उहाँ त झन् धेरै फेमस हुनुहुन्छ होइन। मेरो प्रश्न कस्तो भने जस्तो अब नेपालमा स्पेसली अहिले नै हामी काठमाडौँको कुराहरू छन्, यहाँ तन्त्रको खाल्टो, यहाँ मान्छे तन्त्र साधनालाई सिम्प्लिफाई छिटो गर्न चाहन्छन्, छिटो पछि त्यसको रिजल्ट छिटो गर्न चाहन्छन्, त्यो उपभोग गर्न चाहन्छन् र बेसिकली सबैजनाको फोकस चाहिँ समृद्धिपट्टि छ होइन।
हो,
अनि तन्त्र सिक्ने, तन्त्रबाट चाहिँ विभिन्न शक्ति हुन्छ, त्यसबाट चाहिँ अब विभिन्न त्यसका प्रयोगका साधनहरू हुन्छन्, प्रयोगका सामानहरू हुन्छन्। त्यो भइसकेपछि चाहिँ नागमणिदेखिका कुरादेखि लिएर यताउति के के प्रयोग गरिसकेपछि लाख करोड पनि होइन कि गुरु, अरब अरबका कुराहरूका चाहिँ पुरा दौडा दौड हुन्छन्। राम्रो राम्रो साधकहरूको पनि दिग्भ्रमित हुन्छन् त्यहाँनिर, उनका चाहिँ आफ्नो जुन खाले रेगुलर लाइफस्टाइल चेन्ज हुन्छ, अलिअलि व्यसनी भएको हो कि जस्तो पनि देखिन्छ। यस्तो चिजहरू भएका मैले चाहिँ धेरैजना चाहिँ यङ साधकहरू देखेको छु जो चाहिँ एकदमै धेरै हुटहुटी भएर अघि बढेका छन् नि। अब दुईवटा प्रश्न के गुरु, एउटा मेरो त्यो प्रश्न, पहिलो प्रश्न के हो भने त्यस्तो साधकहरूले ती चिजहरू गर्दाखेरि, ती कृत्यहरू, त्यो कर्तुतहरू गर्दाखेरिको चाहिँ दोष त गुरुलाई पनि लाग्ला नि एउटा होइन।
त्यो त लाग्छ,
अब अर्को चाहिँ त्यो साधकहरूले फेरि पनि उहाँहरू सच्चिएर आफ्नो पुरानै लाइफस्टाइलमा, पुरानै एउटा आफ्नो परम्परामा, आफ्नो साधनाको चाहिँ जुन खाले आफ्नो चाहिँ पहिलाको चिज छ त्यसमा आउन चाहने अवस्थामा चाहिँ फेरि गुरुबाट एक्सेप्ट भएर त्यो साधना कन्टिन्युटी हुन्छ कि हुँदैन?
त्यो हुन्छ। क्षमा मागेर, किनभने गुरुले बताउनु भएको छ मानवसँग गल्ती हुन्छ, फेरि ऊ सचेर मैले गल्ती गरेँ, यो गल्ती नहुने थियो, फेरि क्षमा मागेर ऊ फेरि दोहोरिन चाहन्छ भने गुरुले चान्स दिनुपर्छ भनेर गुरुले हामीलाई बताएको छ। जो व्यक्ति चाहिँ मैले गलत गरेँ उसैले स्वयं मैले गलत हुन्छ, हो भइरहेछ।
हजुरलाई पनि थाहा छ यस्तो चाहिँ हुन्छ भनेर भइरहेछ। अनि त्यो किन त्यस्तो चाहिँ ठुलो सपना देखिन्छ होला त गुरु?
अब यस्तो हुन्छ, मान्छेमा मान्छेको चेतना नै हो, मान्छेको चेतना हो। मान्छे जबसम्म त्यो एउटा भनौँ न भित्र चेतना सफाइ गर्न सक्दैन होइन, एनर्जीलाई एउटा कन्ट्रोलमा राख्न सक्दैन। हाम्रो एनर्जीलाई एउटा कन्ट्रोलमा राख्न सक्यो भने त ऊ चेत व्यक्ति भइगयो, चेतना खुलेको व्यक्ति मानिन्छ त्यसलाई। जब मान्छे भ्रमित भइसकेपछि मान्छेलाई योबाट हुन्छ कि ऊबाट हुन्छ कि यहाँबाट हुन्छ कि भनेर खोज्न थाल्छ, त्यतिखेर गएर मान्छे फस्दिन्छ। यदि कसैलाई समृद्धि नै चाहिएछ, अहिले भन्यौँ हामीले, समृद्धि नै चाहिएछ भने एकदम भक्तिभावसँग गर, भगवान् शिवलाई साक्षी राखेर कुबेर लक्ष्मीको साधना गरौँ र स्वर्ण भैरवको मार्गदर्शनमा स्वर्ण भैरवलाई पुजौँ, स्वर्ण भैरवको बीज मन्त्र जपौँ, गुरुको मार्गदर्शनमा गर। हजुरलाई नयाँ कुरो भन्छु, मेरो गुरुले भनेको, मैले त अब त्यत्रो ठुलो मान्छेसँग सोध्न त म सक्दिनँ, त्यो त अब हुन सम्भव पनि भएन। मलाई गुरुले भन्नुभएको धनकै कुरा गरिस् तैँले, भक्तहरू धनको लागि आउँछन्। अहिले अधिकांश व्यक्तिहरू जति कुरा गरे पनि लुकाए पनि धनैबाट चलेको छ, धन नभइकन कोही अब चल्न सकेको छैन। अब भक्तिको कुरो त यतापट्टि छ, अब यता साधनामा धन कसरी आउँछ, घुमाएर लुकाएर भयो भने धनकै कुरो त आउँछ। यसको लागि चाहिँ तैँले के गर? तँलाई म एउटा कुरो भन्छु, मुकेश अम्बानी गुरुले भन्नुभएको मलाई, उनले हेर्दाखेरि चाहिँ हामीले भिडियोमा नारायणको भक्ति गरेर देखिन्छ होइन, गणेश पाठा गएर यसरी हात जोडेर भक्ति गरेर देखिन्छ होइन। स्वर्ण भैरव गुप्त रूपमा लर इतिहास देख्ने मानेको छ अरे। मान्छे यो संसारको धनी बन्नलाई त उसैको शरणमा जानुपर्छ, जोसँग अथाह छ, समुद्र छ। पानी चाहिँ हजारौँ लिटर लिनु खोज्ने कुवामा गएर कहाँ पाइन्छ? समुद्रको नदीमा गएर भन्नु, समुद्रले तँलाई अथाह लिटर दिन्छ। भन्न खोज्नु के भने ऊ जगत पिता, ऊ परमात्मा शिवको, ऊ शक्तिको शरणमा जान, अथाह सागर हो, कति लिटर ल्याउने हो। बुद्धिजीवी मान्छे अहिले संसारमा देश विदेशमा हाम्रो नेपाल यत्रो तन्त्रको भूमि बनाएको छ, विदेशीले चाहिँ तन्त्र खेलाएर सारा संसार धन वैभव शक्ति चलाइरहेछ, के गरिरहे तिमीहरूले भन्नुहुन्छ कि गुरु?
हजुर गुरु, त यसमा मैले सोध्नु खोजेको थिएँ, जस्तो अब तन्त्रको त अब हामीले भएको चिज हामीलाई यहाँ चाहिँ आडम्बर भनियो, यो भनियो, ऊ भनियो, सबै चाहिँ विदेशी लिएर गएर उनीहरू त्यसलाई स्क्रिप्टेड गरेर तिनीहरूले आफ्नो तरिकाबाट चाहिँ फेरि रिराइटिङ गरेर हामीलाई नै बेचिरहेछन्, हामीलाई नै साधना बेचिरहेछन्, हामीलाई नै दीक्षा दिइरहेछन् होइन।
हो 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 हो
अब अहिले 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 चाहिँ मैले आफ्नो अब्जर्भ के गरिरहेको छु भने गुरु, बिस्तारै यो 1-1.5 वर्ष 2 वर्षदेखि मैले देखिरहेको छु केही गजबको प्रयोगहरू नेपालमा भइरहेछ, स्पेसली काठमाडौँमा भइरहेछ। यहाँ हामी अब केही शक्तिले मान्छेको मनलाई कन्ट्रोल गर्न खोजिरहेछन्, केही शक्तिले मान्छेको मस्तिष्क विचारलाई कन्ट्रोल गर्न खोजिरहेछन्, र केही हदसम्म त्यो शक्ति सक्सेस पनि भइरहेछ। त्यो उनीहरूले त्यसलाई कन्ट्रोल गरेर जस्तो के छ भने, जस्तो हामीलाई जुन सोसियल मिडियामा भुलाएर चाहिँ सबै चिजहरू त्यहाँ राखे जस्तै यो दिमागको पनि सबै चिजहरूमा उहाँहरूको कन्ट्रोल हुँदै हुँदै गइरहेछ के।
हो हो
अब यसको रेमिडिजहरू अथवा यी चिजहरूबाट चाहिँ बच्नको लागि अथवा यो चिजबाट चाहिँ मुक्ति पाउनको लागि यदि कसैलाई त्यस्तो परेको छ भने चाहिँ त्यो किसिममा जस्तो अहिले देखिन्छ नि गुरु, सानोभन्दा सानो कुरामा चाहिँ यति ठुलो झगडा हुन्छ नि, यति ठुलो झगडा हुन्छ गुरु कि अब जस्तो हामी अब काठमाडौँमा यसो सवारी साधन लिएर हिँडिन्छ, यताउति गरिन्छ, सरी भन्दाखेरि पनि किचकिच यति झगडा गर्नुहुन्छ कि उहाँहरू, गल्ती आफ्नो केही हुँदैन, तर अब त्यो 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 मान्छेको परिस्थिति अनुसारमा पनि त्यति ठुलो झगडा गर्नुपर्ने देखिँदैन, त झगडा हुन्छ, झगडा पार्छन्।
हो हो
कहिले कहिले हामीलाई पनि त्यस्तै आवेगमा ल्याउन सक्छन्, खोज्छन् हामीहरू। यस्तो चिजमा कन्ट्रोल गर्नको लागि चाहिँ अब यहाँलाई हजुरलाई सोध्यो भने त फेरि शिव साधना रामकै कुरा गर्नुहुन्छ होला, यसलाई कसरी गर्ने त गुरु?
यस्तो छ। अब जसरी पनि हामीले कुरा गर्दाखेरि त माथिल्लै बिन्दुबाट कुरा गर्नु पऱ्यो, त्यहीँबाट सञ्चालित छ नि जे चिज पनि होइन, शक्तिबाटै सञ्चालित छ, तिनका प्रत्येक अंशद्वारा हामीले कार्य गरिरहेका छौँ। भन्दाखेरि अब हामी यहाँ व्यक्तिहरू बेचैन छन्, एक अर्कासँग फ्रस्ट्रेसन देखिन्छ, अर्कोसँग प्रेम गर्न सक्दैनन्, ऊर्जा पनि एकदम हाई लेभलको जस्तो देखिन्छ, त ऊर्जा छिन्नभिन्न छ, उनीहरूले आफ्नै ऊर्जालाई कन्ट्रोल गर्न सकेका छैनन्। र नेपालमा बाहिरी हाम्रै तन्त्रलाई लगेर उनीहरूले प्रयोग गरिरहेका छन्। यहाँ मानौँ हाम्रो यहाँको तन्त्र लगेर, तन्त्र भनेको त एउटा चलाउने शक्ति हो नि त, त्यो तन्त्र लगाएर उनीहरूले विधिपूर्वकै हाम्रै चिजलाई युज गरेर युज गराएर भन्न खोजेको चाहिँ रामायणमा भगवान् श्रीरामले चाहिँ एउटा राक्षसलाई मार्ने बेला गुरुले आएर हे श्रीराम मोहनी मन्त्र हानिदिनुहोस्, ती आफै लडेर मर्छ।
सम्पूर्ण विधिपूर्वक।
भगवान् श्रीरामले राक्षसलाई एकवटा बाण हान्नु परेन कि उहाँले मोहनी मन्त्र छोडिदिनु भयो, एक आर्पामै राम देखेर मरे। एउटा शत्रुले उसलाई राम देख्ने, उसले उसलाई राम देखे भएर आफै काटेर मरे भने जस्तो नेपालमा त्यो तन्त्र प्रयोग गरिरहेको छ अहिले विदेशीले। नेपाली नेपाली चाहिँ काटेर मर्ने अवस्था छ। तन्त्र चाहिँ कस्तो हाल्यो, अर्को खालको छिन्नभिन्नको तन्त्र हालिदिएर हामीले चिनेनौँ त्यसलाई। अब त्यसबाट सुरक्षा बस्नको लागि अब सुरक्षा त हुनु पऱ्यो नि।
कालनेमी चाहियो नि त गुरु, कालनेमीलाई बोलिदिनु पर्यो।
हो हो हो, अब हामी त सुरक्षा त हुनु पऱ्यो। हामी चेतनामा बसेको मान्छेले त अब यो भइरहेको छ है, हामी चाहिँ सुरक्षा हुनु पऱ्यो, हामीसँग भएको मान्छेलाई सुरक्षा गर्नु पऱ्यो। जो मान्छेले साँच्चीकै सुरक्षा हुन्छु भनेर शरण लिन्छ उनीहरूलाई सुरक्षा गराउने हामीहरूको दायित्व, गुरुले हामीलाई दिएको आदेश। अब हामी एक मानव शरीर त हो, गुरुको आदेश र कृपा नै सबैभन्दा ठुलो हुँदो रहेछ नि त, उहाँको आदेशै सबैभन्दा शक्ति हुँदो रहेछ नि त, त्यही कृपाद्वारा नै चल्ने रहेछ। अब त्यसबाट हामीले सुरक्षा हुनलाई चाहिँ अन्तिममा जाने भनेको त शक्तिकै शरणमा हो, शिवकै शरणमा हो, उपाय त छैन जस्तो लाग्छ।
शिवकै शरण।
त उहाँ नै त हो नि। हिजो पूर्वकालमा पनि त देवता र राक्षस लड्थे, नसकेपछि उहीँ शिवकै शरणमा जान्थे।
अहिले मैले हजुरसँग कुरा गर्दा कालनेमी मैले किन सम्झेँ गुरु?
होइन यस्तो हो यो
कालनेमी पो सम्झेँ त मैले त।
हो होइन, भएकै त्यही हो त, भएकै त्यही हो, भएकै त्यही हो। मैले अहिले नै उदाहरण दिएँ नि, हाम्रो नेपाललाई भएकै त्यही छ, एक अर्काले चिनेन कि हाम्रै तत्त्वलाई लगेर उनीहरूले युज गर्दै। पानी हाम्रो नेपालमा कति बगेको छ, बिजुली नेपालले निकाल्न सकेन, विदेशीले निकालिदियो भने पहिले पहिले भन्थे नि। यो त कुरो हो नि। हाम्रै चिजको हाम्रै हावालाई प्रयोग गरौँ, हाम्रै पानीलाई प्रयोग गरौँ, यो सबै तन्त्र त हो नि, ऊर्जा त हो नि, तन्त्रको अंश त हो नि। हामीले यिनीहरूलाई जागृत गर्ने त हो नि शक्तिको माध्यमबाट। हाम्रो शरीर केले चलाएको छ? पाँच महाभूतले चलेको छ, पृथ्वी, जल, वायु, अग्नि, आकाश। त यही चिज हामीले प्रयोग गरेर यसलाई हामीले जीवनलाई सुखमय बनाउने, शान्तिमय बनाउने, शक्तिशाली बनाउने, सक्सेस बनाउने त यही त हो नि गुरुले बताएको त। यो चाहिँ सिम्पल भाषामा। तन्त्रको पाटो त अलग छ, जाने बाटो अलग छ, त्यसको पूजा विधि अलग छ, यसको तन्त्र साधना अलग छ, उसको हवन अलग छ, उसको माला जप्ने अलग छ, तर जाने विधि रस्ता त त्यही हो। जहाँसम्म लाग्छ हामी आफू सुरक्षा हुनुपर्छ, हामीसँग आशावादी भएकोलाई गुरुको मार्गबाट सुरक्षा गर्नुपर्छ। हामी नै सर्वेश्वर त भन्न हामीले पनि मिल्दैन, हामी पनि मानव शरीर हो होइन। यो चेतना त गुरुद्वारै आयो।
हजुर गुरु, अब यो जस्तो जुन खाले किसिमको हामीले अहिले सत्सङ्ग गरिरहेको छौँ होइन, यसमा अब हाम्रै साधना, हाम्रै विधि, हाम्रै तन्त्रलाई विदेशीहरूले विधिपूर्वक हामी हाम्रो विरुद्ध पनि प्रयोग गरिरहेका छन्।
हो हो
एक्सपेरिमेन्ट भइरहेछ, प्रयोग भन्दा नि उनीहरूले यहाँ गर्छन् होला, त्यसपछि कहाँ गर्छन् होला, उनीहरूले गरिरहेको छन् होइन। तर त्यो हाम्रो यो सम्पूर्ण चिजहरू लाँदै गर्दाखेरि चाहिँ के भने यहाँका चाहिँ अहिले देख्छु कि गुरु काठमाडौँका चाहिँ जुन खाले हाम्रा शक्तिहरू यहाँ चाहिँ भूत प्रेत पिशाच, हाम्रो ख्याकहरू, हाम्रो ख्याक्सीहरू, हाम्रो किचकन्नीहरू, बोक्सीहरू, सबै यी चिजहरू चाहिँ पश्चिमाले लिएर गइसके, उनीहरूले उता प्रयोग गरिरहेछन्।
हो।
अब त्यो त अशरीर हुन्, लिएर गइसके, त्यसलाई लाने त फेरि के छ भने गुरुहरू नै हुन्, गुरुको माध्यमबाट लान्छन्, गुरुको माध्यमबाट तिनीहरूलाई खेलाउने पलाउने बचाउने जोगाउने हुन्छ होइन। हजुरलाई पनि बाहिर जानको लागि, हजुरलाई पनि बाहिर बोलाएको लागि, हजुरलाई पनि लानको लागि चाहिँ के पटक पटक प्रयास भएको छ होला नि, कस्तो छ?
त्यस्तो त अब प्रयास त हुन्छ, नभएको त छैन। तर अब हामी चाहिँ किनभने गुरु परम्परामा एउटा निष्ठामा बसेको भएर हामी कहाँ जाने, कुन ठाउँसम्म हामी जाने, कुन हदसम्म जाने, मेरो बुवा, हजुरबुवा, बुवा र गुरुले यो तैँले जुन तन्त्र साधना सिकिस्, जो मेरो चिज, मेरो हजुरबाको चिज, मेरो पिताको चिज, मेरो गुरुको चिज, उहाँहरूले दिएको चिजहरूमा चाहिँ दुरुपयोग नगरौँ, दुरुपयोग गर्नु हुँदैन। मैले जानुपर्ने ठाउँसम्म मात्रै म जानुपर्छ, किनभने त्यो गएर म 2 दिन सक्सेस होला, 3 दिन पछाडि म त्यसबाट नाश पनि हुन सक्छु। त्यतिखेर न मलाई गुरुले साथ दिनुहुन्छ, तँलाई मैले बारम्बार भनेको थिएँ, तर त्यो चिजमा प्रयोग भयो भने हामी लाग्नु हुँदैन भन्ने लाग्छ। आफ्नै चिजमा बसेर आफ्नै तपोभूमिलाई बलियो बनाउनु पर्छ, आफ्नै एरियालाई शक्तिशाली बनाउनु पर्छ। र तन्त्र भनेको चिज यस्तो हो कि तपाईँसँग आगो छ हातमा, अग्नि भनेको त एउटा अग्निदेव हो नि, उनलाई त तपाईँले जहाँ लगेर बालिदिनुहुन्छ बल्छन् नि, म यहाँ बल्दिनँ तिम्रो चिज भन्दैनन् नि।
बल्दैन,
अग्निको स्वभाव के हो? बल्नु हो।
त्यसैले खुवाउँछ, त्यसैले खान्छ।
हो। अब जल, तपाईँले जललाई तप गरेर बोलाउनु भयो, मेरो छोरा घर छ नबगा भनेर बगाउँछन् र उनको अस्तित्व, उनको रुल हो, उनले कसैलाई भेदभाव गर्दैनन्। हो, तन्त्र पनि त्यही हो। कसैले लयो, विधिपूर्वक गर्यो, अनि कसैले भन्छन् उसो भए त तन्त्र त हाम्रो नेपालमा लाग्न नपर्ने होइन, लाग्न नपर्ने होइन, तन्त्र भूमि हो, उनीहरूले उठाएर लिएर गए, उनीहरूले विधिपूर्वक क्रिया गरे, तन्त्र क्रिया गरे। उयो होइन, मैले अग्निको कुरा गरेँ त अग्नि लिएर गयो, अग्निले यो र ऊ भन्दैनन्, किनभने उनको अस्तित्व चाहिँ ताप दिनु हो, उनको अस्तित्व नै डढाउनु हो, पानीको अस्तित्व नै प्यास मेटाउनु हो, शुद्धिकरण गर्नु हो, त्यहाँ भेदभाव हुँदैन। हो, तन्त्र पनि भेदभाव हुँदैन। त्यसै गरी तन्त्रलाई प्रयोग गर्छन् उनीहरूले, किनभने यी चिजहरू भनेको चाहिँ मानव जस्तो यो तेरो यो मेरो, यसलाई हुन्छ यसलाई हुँदैन भन्ने खालको अस्तित्व एनर्जी हुँदैन कि त्यसमा, व्यक्तिहरूले भनेको जस्तो हुँदैन। त्यो पहिले त्यसलाई हामीले पहिले कि सुरक्षा गर्न सक्नु पर्यो, अर्कालाई लानै नसक्ने गरी बलियो बनाउनु पर्यो।
त्यही त गुरु, अब ल्याउन सक्ने उपायहरू त होला नि, अथवा जगाउन सक्ने उपायहरू होला।
ल्याउन सक्ने उपाय छ।
हामी चाहिँ के अब यसो ठुल्ठुलो हेरेर बस्ने अनि अब केही भएन भनेर, अनि अर्को पुस्ताले त यो कुरा त बुझ्दैन। फेरि अर्को पुस्ता, योभन्दा पछिको पुस्ताले त एक त हाम्रो सबै तन्त्र परम्पराहरू पुस्तान्तरण भइरहेको छैन, त्यसमाथि हामीसँग केही पनि छैन भनेपछि बाँकी दिने के होला र?
हो
अब यहाँ चाहिँ यसका के उपायहरू चाहिँ के हुनसक्छ गुरु?
छ। जसरी मैले आफूले उत्पादन गरेको जल कसैले लिएर गयो, बाँध फुटाएर लिएर गयो, मेरो चिज हो नि, मैले तप गरेर ल्याएको हो नि। जस्तो भागीरथीले गङ्गा ल्याइन् धरतीमा, शिवको कृपाद्वारा तप गरे धरतीमा आए, ल्याएको चाहिँ कसले? भागीरथीले। यहाँ र सिधै अहिले मानवीय हिसाबले हेर्दा त भागीरथीको गङ्गा हो नि त, त किन सबैको भयो नि त? त्यो तत्त्व भनेको जहाँ हामीले बसमा राख्न सक्छौँ त्यहीँ बस्छन्। लक्ष्मीलाई तपाईँले जति प्रेम गरेर राख्न सक्नुभयो लक्ष्मी तपाईँकै हुन्छन् कि। जब लक्ष्मीलाई तपाईँले राख्न सक्नु भएन जान्छन्। यो तत्त्व भनेको त बग्ने तत्त्व हो, ऊर्जा हो। हामीले ऊर्जालाई व्यवस्थित गरेर राख्नु पऱ्यो। त्यही ऊर्जालाई चाहिँ हामीले पश्चिमी मुलुकहरूले लए त्यो चिजलाई हामीले ल्याउन पनि सक्छौँ, गुरु माध्यमबाट ल्याउन सक्छौँ। त्यो तत्त्व पनि छ। त्यसको लागि हामी एकता त बन्नु पऱ्यो नि, एउटै गुरुले गरेर त ल्याउनु नसक्लान्। हाम्रो यहाँको तन्त्र भूमिलाई जसले हिजोदेखि संरक्षण गरेर राखेका थिए, कयौँ गुरुजीहरू छन् मैले सुनेको तन्त्रभूमि, यी सम्पूर्ण गुरुजीहरू एकता हुनु पऱ्यो। जहाँसम्म लाग्छ मैले बोलेको काहीँ पाप नलागोस्, कतिवटा पश्चिमले मुलुकले त गुरुहरू नै खरिदे रे किन्दे रे
लगिसक्यो, मैले त्यही सोधेँ गुरु।
भन्ने कुरो पनि मैले सुन्छु। अब के गर्ने त ल भन्नुहोस् त। अब यसमा चाहिँ के गर्ने भन्दा सक्दो हामीले प्रयास गर्ने यो चिजलाई जोगाउनको लागि हामी लाग्नुपर्छ, लाग्ने हो। हामीले बल त प्रयोग गर्नु पऱ्यो आफ्नो चिजलाई त। हाम्रो यो यत्रो सगरमाथाबाट बगेको पानी लैरहेको छ, त्यो बाँध फुटाइसक्यो, अब त्यो बाँधलाई बनाउने काम चाहिँ हाम्रो हो कि। तन्त्र भनेको त्यसरी एउटा उसमा राख्न सक्नुपर्छ।
हाम्रो श्रीमष्टको एउटा ठुलो अभियान पनि यो गुरु। हामी यसलाई चाहिँ सकभर आह्वान गरेको छौँ। हामीसँग गएको शक्तिहरूलाई हामीले फर्काइरहेको छौँ, यहाँ जगाइरहेको छौँ। हाम्रो जो श्रीमष्ट परिवारमा जोडिनु भएको चाहिँ हजारौँ साधकहरू हुनुहुन्छ। हामी पनि त्यसका एउटा साधारण साधक हौँ र त्यसमा अब मैले यी चिजहरू मेरो कर्तव्यमा यो चिज आएको छ, मैले यसलाई अलिकति अगाडि ल्याउन कोसिस गरिरहेको छौँ। सबैजनाको आफ्नो आफ्नो तरिकाको रोलमा मिल्नु भएको छ। अब गुरु पनि जोडिनु भएको छ। हजुरले पनि यसलाई त्यसरी नै एनर्जी दिनु पऱ्यो, हाम्रो साधना ल्याउनु पऱ्यो, यसलाई ल्याउनु पऱ्यो, सबै फिर्ता ल्याउनु पऱ्यो गुरु, यहाँ जोगाउनु पऱ्यो, लुकाउनु पऱ्यो।
होइन, मैले हजुरलाई कुरा काटेँ बिचमा, होइन मैले हजुरको बिचमा कुरा काट्न कोसिस गरेँ। सो श्री मष्टको मैले पहिलेदेखि हेरेँ, हजुरको यो कार्यक्रम यति मन पऱ्यो कि यो दिव्य एनर्जीलाई जोगाउने कार्य भइरहेको छ। मैले एकजना साधक चिनाउँछु म हजुरलाई, नाम भन्दिनँ, मेरो हेटौँडाकै हुनुहुन्छ, तिर्खनीमा बस्नुहुन्छ। एउटै मात्रै मैले अब एउटा माध्यम भनौँ के भनौँ, यो संसार एउटा तन्त्र साधनालाई जोगाएर राख्न सक्ने श्री मष्टो, उहाँसँग भेट्न चाहेको छु। अनि किन भन्नुभयो? होइन, उहाँले हाम्रो तन्त्र शक्तिलाई यति सँगालेर संरक्षण गर्ने कोसिस गर्नुभएको छ, हृदयदेखि नै मलाई नमन छ भनेर मैले बारम्बार भने। अनि पछि भाइसँग पनि कुरा गरेँ, उहाँलाई बारम्बार प्रणाम गर्छु। मेरो हिजो पुस्तादेखि नै आएर मलाई प्रेम लाग्छ शिवशक्तिको। त्यो चिज चाहिँ आज कति पोडकास्टहरू हेर्छु सबै छिन्नभिन्न छ के, तर एउटै मात्रै श्री मस्टोमा मैले के देखेँ भित्र अँगालेर भन्दाखेरि यस्तो छ कि जो काठमाडौँ भेलीभित्र हाम्रो नेपाल भूमि भएको तन्त्रलाई चाहिँ सँगालेर यो हाम्रो पूर्वीय सम्पत्ति हो, यो जीवन हो, हाम्रो पुस्ताहरूलाई चाहिने तत्त्व हो भनेर जोगाइराखेको छ। उहाँसँग चाहिँ भेटेर एकचोटि संवाद त गर्नुपर्छ गुरु भनेर मैले उहाँसँग पनि कुरा गरेको थिएँ कि भन्दाखेरि यो एकदम हजुरले गर्नुभएको कार्य, यो हजुरको कार्यक्रमलाई हाम्रा गुरुको पनि धेरै धेरै आशीर्वाद छ। हामी त आशीर्वाद दिन सक्ने योग्य छ कि छैन, तैपनि आशीर्वाद चाहिँ दिन्छौँ। तर गुरुको आशीर्वाद लागिरहोस्, भगवान् शिवको आशीर्वाद लागिरहोस् र समस्त जनमासको जुन तपाईँले कृपा गर्नुभएको छ सबलाई, त्यो पनि आशीर्वाद तपाईँलाई छ र भोलेनाथको आशीर्वाद त तपाईँमाथि छ नै छ, मैले देखिरहेको छु। शिवशक्तिले तपाईँलाई आशीर्वाद गरिरहनु भएको छ, किनभने हामी भित्री रूपमा देख्छौँ कि तपाईँ शिवको आशीर्वादमा पर्नु भएको एउटा भक्त पनि हुनुहुन्छ, साधक पनि हुनुहुन्छ। त्यो भएर हजुरसँग भेट्न पाइयो। मलाई खुसी चाहिँ सबैभन्दा ठुलो खुसी चाहिँ यही लाग्यो।
यो हाम्रो सौभाग्य गुरु, हजुरलाई हामीले कार्यक्रममा पायौँ र एकदम गजबसँग चाहिँ कार्यक्रम गरियो। सेड्युल पनि थिएन, अब सबै हाम्रो तयारी पनि थिएन, हजुर आउनुभयो, हामीले प्रोग्राम गऱ्यौँ होइन, सबै शिवको कृपा। हामी कार्यक्रममा निर्धारित समय सक्यो गुरु। निर्धारित समय हामी जहाँ जाँदै हाम्रो असङ्ख्य दर्शकहरू देश विदेशबाट सबैले हेर्नु भएको छ, उहाँहरूलाई के आशीर्वाद दिनुहोस् न गुरु।
म उहाँहरूलाई यही भन्छु, अब उहाँहरूले आफ्नो सनातन हिसाबमा बसेर कसलाई पुज्नु भएको छ, कसलाई भज्नु भएको छ, ईश्वर एउटै हुनुहुन्छ, उनै शिव हुनुहुन्छ, उनै शक्ति हुनुहुन्छ, उहाँकै स्वरूप जस्तो शास्त्रमा मेरो गुरुले बताएको उहाँ नै काली नै कृष्ण हुनुहुन्छ, शिव नै राधा हुनुहुन्छ भनेर एउटा भागवतमा भनेको छ। उहाँकै स्वरूप विभिन्न किसिमको राम भनेर जानु, राम भनेको एक तारा स्वरूप हो, मैले अहिले भने राम स्वरूप भनेको तारा स्वरूप हो। तिनवटा स्वरूपलाई भन्नु छ, नील सरस्वती, एकजटा, उग्र तारा। उनैको स्वरूपमा कृष्ण राम भनेर आउनुभयो, केही छैन। तपाईँले जसलाई मान्नुहुन्छ उनी गुरुको स्वरूपमा मान्नुभएको छ, राम्रोसँग मान्नुहोला, हामीहरूको आशीर्वाद छ र श्री मस्टोमा जोडिनु होला र उहाँहरूको मार्गदर्शनबाट नै तपाईँहरूको हामीहरूले अगाडि बढाउन सक्ने मार्गदर्शन खोज्छौँ। किनभने बाटो देखाइदिने नै सबभन्दा ठुलो कुरो। श्री मस्टो भनेको बाटो देखाइदिने, खोलिदिने, टर्च बालिदिने, बत्ती बालिदिने, अन्धकारमा कोही हिँड्न सक्दैन। यही भन्न चाहन्छु, सबैलाई प्रणाम गर्न चाहन्छु र आफ्नो इष्टदेव जो हुनुहुन्छ उहाँलाई हृदयदेखि आफूले मान्ने विधिपूर्वक तपाईँहरूलाई प्रणाम छ।
हस्, Thank you गुरु।
धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्।